हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा सामान्य ज्ञान जीके खण्ड अन्तर्गतको नेपालको धर्म संस्कृति एकदमै धेरै महत्त्वपूर्ण खण्ड, जसमा चाहिँ आजको सेसनमा हामीहरू जात जातिको बारेमा कुराकानी गर्न गइरहेका छौँ। तपाईहरुलाई थाहा होला यो कति धेरै महत्त्वपूर्ण छ, किनभने मैले हिजो अस्तिको सेसनमा भनिरहेको छु खरिदारको साथीहरूको लाई चाहिँ यहाँदेखि 3वटा क्वेसन आउँछन् भनेर मैले बार बार तपाईहरुलाई भनिरहेको छु। आजको सेसनमा प्रवेश गर्नुभन्दा पहिले सधैँ चाहिँ हामीले चाहिँ के के कुराहरू गरिसकेका छौँ त्यसको बारेमा सर रिकल गर्छौँ अनि हामी अगाडि बढ्छौँ है त। हामीले चाहिँ यो ओरिएन्टेड गरेका छौँ अनि यो नेपालको संविधानको कुराहरू थोरै गरेका थियौँ अनि हामीले चाहिँ नेपालको प्रथाहरूको बारेमा कुराकानी गरेका थियौँ। सती प्रथा, देउका प्रथा अनि के अरे यो झुमा ढाबा प्रथा अनि छाउपडी प्रथाको बारेमा अनि कमैया प्रथा, कमलरी प्रथा लगायतका विविध प्रथाहरूको बारेमा चाहिँ हामीले कुराकानी गरिसकेका छौँ। अनि नेपालको धर्म संस्कृति धर्मको बारेमा चाहिँ हामीले सुरु गरेका थियौँ, जसमा चाहिँ हामीले नेपालमा पाइने विशेष धर्महरूको बारेमा कुराकानी गरिसकेका छौँ। हिन्दू धर्म भयो है, अनि त्यो पछाडि बौद्ध धर्मको बारेमा पनि हामीले कुराकानी गरिसकेका छौँ। हिन्दू धर्म एकदमै ठुलो टपिक रहेको थियो। त्यसै गरी बौद्ध धर्मको बारेमा हामीले कुराकानी गरिसकेका छौँ अनि किराँत धर्मको बारेमा अनि इसाई धर्मको बारेमा कुराकानी गरिसकेका छौँ, जैन धर्मको बारेमा लगायतका धर्महरू हामीले हेरिसकेका छौँ। भने आजको सेसनमा चाहिँ अब हामी जात जातिको बारेमा कुरा गर्छौँ भनेर चाहिँ मैले तपाईँलाई हिजोको सेसनमा भनेको थिएँ। त्यसै अनुरूप चाहिँ आजको सेसनमा हामी नेपालको जात जातिको बारेमा कुराकानी गर्न गइरहेका छौँ। ओके, अब चाहिँ हामी जात जातिको बारेमा कुराकानी गर्छौँ है। जात जातिको बारेमा अब हामी कुराकानी गर्छौँ। अब जात जातिको बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ 2078 को जनगणना एकदमै धेरै महत्त्वपूर्ण छ। Because of 2078 को हाम्रो अन्तिम जनगणना भएको अनि जसमा चाहिँ हाम्रो 142वटा जात जातिहरू चाहिँ नेपालमा रहेका छन् भन्ने चाहिँ 2078 को जनगणना अनुसार रहेको छ। यो क्वेसन तपाईँलाई सायद जहाँसम्म मलाई लाग्छ सोध्दैन अब है, तर तपाईँलाई चाहिँ सोध्न सक्ने भनेको चाहिँ अब सबैभन्दा बढी जाति भएको जनसङ्ख्या कुन हो, कम भएको कुन हो लगायतका क्वेसनहरू तपाईँलाई पास्ट इयरमा पनि सोधिएको छ एन्ड आउने दिनहरूमा पनि सोधिन सक्छ। सो त्यहाँका कुराहरू तपाईँले हेर्नुहुन्छ। 78 अनुसार चाहिँ क्षेत्री जातिको चाहिँ सबैभन्दा बढी जनसङ्ख्या रहेको थियो, करिब करिब 16% चाहिँ रहेको थियो भने सबैभन्दा कम भनेको चाहिँ नुराङ जातिको रहेको थियो। जम्मा जम्मी 36 जना मात्रै यो जातिका मान्छेहरू रहेका छन् नेपालमा। यो भयो है। अनि नेपालमा चाहिँ अब अर्को एउटा एक्स्ट्रा कुरा पनि यहाँनिर राखिदिएको रहेछ है। 2054 सालमा चाहिँ जातजाति विकास समितिको चाहिँ स्थापना भएको थियो भनेर भनेको छ। अनि 2058मा चाहिँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनको चाहिँ निर्माण भएको थियो भन्ने छ। यो कुराहरू याद गर्नुहोला। र अनुसार चाहिँ नेपालको आदिवासी जनसङ्ख्या यहाँ 60 लेखेको छ, 61वटा है साथीहरू। यो यहाँनिर यो पुरानो अपडेट छ, किनभने 2081मा समथिङ है, 2081 हो कि 82मा चाहिँ एउटा थपिएको छ, त्यसको बारेमा हामी पछाडि कुरा गर्छौँ है। एउटा थपिएको छ, एउटा जाति थपिएको छ भनेपछि यहाँनिर हाम्रो 61 हुन्छ है त। यो कुरा तपाईँले याद गर्नुहोला है। 61वटा जातिहरू आदिवासी जनजातिहरू रहेका छन् है। आदिवासी जनजाति कतिवटा रहेका छन् भन्नु पर्यो, 61 अथवा 61वटा छन् भन्नु पर्यो है। 60वटा यहाँ नोटमा लेखिएको छ। Because अब यो पुरानो नोट हो, पुरानो नोटमा केही कुराहरू अपडेट हुन्छन् किनभने नयाँ जाति चाहिँ एउटा थपिएको छ आदिवासीमा। यो कुराहरू भयो। अनि नेपालमा हाल अल्पसङ्ख्यीय जातिको सङ्ख्या चाहिँ 115 रहेको छ भनेको छ है। अल्पसङ्ख्यीय जातिको सङ्ख्या यो सोधिन सक्छ, यो तपाईँलाई सोधिन सक्छ। अल्पजातीय सङ्ख्या, अल्पसङ्ख्यीय जातिको सङ्ख्या कति हुन्छ भनेर तपाईँलाई सोधिन सक्छ। यो कुरा याद गर्नु होला, 115। र यो अल्पसङ्ख्यीय कस्तोलाई भनिन्छ त, जसको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त, अल्पसङ्ख्यीय भन्छौँ है त। यो कुरा तपाईँले याद गर्नुहोला, यो कुरा तपाईँले याद गर्नु पर्यो, महत्त्वपूर्ण छ। अब चाहिँ मैले यहाँनिर एउटा टेबल राखिदिएको छु। यो टेबलमा भएका कुराहरू तपाईँले ए टु जेड याद गरेको हुनुपर्छ, किनभने एकदमै धेरै महत्त्वपूर्ण छ। यहाँदेखि तपाईँले चाहिँ विभिन्न तरिकाले क्वेसनहरू सोधिन्छ र क्वेसनहरू आइरहेको छ। अब तपाईँले चाहिँ अब यो क्षेत्री, ब्राह्मण र मगर तपाईँले याद गर्नुपर्छ। यो तपाईँ सबैले पनि लगभग लगभग अनुमानै लगाएर पनि भन्न सक्नुहुन्छ। क्षेत्रीको चाहिँ 16.45% रहेको छ, अनि ब्राह्मणको चाहिँ 11.29% रहेको छ भने मगर जातिको चाहिँ कति छ त, 6.9% रहेको छ। अब पहिलो र दोस्रो तपाईँलाई थाहा भइहाल्छ, क्षेत्री र बाहुन। तेस्रोलाई तपाईँले के भनेर याद गर्नु पर्यो त, होइन, मथाङ भनेर याद गर्नु पर्यो। मगर, थारू र तामाङ, मथाङ, मगर, थारू र तामाङ, यो कुरा याद गर्नु होला। र पहिलो र दोस्रोलाई छुट्याएर चाहिँ तपाईँलाई क्रम मिलाउनुहोस् भनेर पनि सोधिन सक्छ है। सायद मलाई जहाँसम्म लाग्छ खरिदार 2082मा चाहिँ यसको क्रम मिलाउने सोधिएको छ है, यसको क्रम मिलाउने सोधिएको छ, जात जातिको आधारमा सोधिएको छ अथवा अल्पसङ्ख्यक जातिको आधारमा क्रमहरू मिलाउने सायद सोधिएको छ, मलाई जहाँसम्म लाग्छ। त्यो कुराहरू याद गर्नु होला। मगर, थारू र तामाङको कुराहरू छ।
ओके साथीहरू, ठिक छ। अब तपाईँले यसको प्रतिशत याद गर्नुपर्छ कि पर्दैन त? बिल्कुलै पर्छ। प्रतिशत तपाईँले बिल्कुलै याद गर्नुपर्छ, एकदमै धेरै महत्त्वपूर्ण छ प्रतिशत पनि है। यो प्रतिशत पनि एकदमै धेरै महत्त्वपूर्ण छ, त्यहाँसम्म तपाईँले जानुपर्छ है त। अनि त्यो पछाडि तपाईँलाई चाहिँ अर्को कुरा छ है, मनमा डाउट लाग्न सक्छ है। अब यो मुसलमान भन्ने छ, यो मुसलमान र तपाईँलाई चाहिँ यो इस्लाम धर्ममा कन्फ्युज हुन सक्नुहुन्छ मेबी तपाईँहरू है। अब यो इस्लाम धर्मको चाहिँ 5.09% छ है। यो मुसलमान र इस्लाममा तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ है, यो कुरा तपाईँ कन्फ्युज नहुनु होला। इस्लाममा चाहिँ 5.09% रहेको छ, करिब करिब 5% भनेर राउन्ड फिगरमा हेर्नुहोस् है। करिब करिब 5% मुस्लिम के अरे इस्लाम धर्म छ भनेपछि मुसलमान जाति हो, इस्लाम धर्म हो, यो कुरा तपाईँले याद गर्नुहोला। जाति र धर्ममा नझुकिनुहोस् है। मुस्लिम र यो जुन छ नि, यो मुस्लिम इस्लाम भनेको धर्म हो, मुसलमान भनेको जाति हो, यो कुरामा नझुकिनु होला। यहाँदेखि तपाईँले कहिले कसो झुकाउनुको लागि क्वेसनहरू बनाइदिन सक्छ। विश्वकर्माको कुरा छ, विश्वकर्माको चाहिँ 5.04%, मुस्लिमको चाहिँ 4.86%, नेवारको 4.6%, यादवको चाहिँ 4.21%, राईको चाहिँ 2.2% भनेको छ। अब पास्ट इयरमा चाहिँ तपाईँलाई यहाँ यादवको सोधिएको छ, यादवको राउन्ड फिगरमा कति प्रतिशत छ भनेर सोधिएको छ। अनि तपाईँलाई चाहिँ अर्को सोधिएको भनेको चाहिँ यो विश्वकर्मा जातिको अथवा विश्वकर्मा नै यो अर्को कहाँबाट सोधिएको छ भने तामाङ जातिको सोधिएको छ। तामाङ जातिको लगभग लगभग औसतमा कति छ भनेर चाहिँ सोधिएको छ मलाई जहाँसम्म लाग्छ। सो यस्तो क्वेसनहरू सोधिएको छ, त्यो कुरा तपाईँले याद गर्नुहोला। र अर्को क्वेसन तपाईँलाई एउटा सोधिएको छ, एकदमै धेरै महत्त्वपूर्ण प्रश्न सोधिएको थियो, राउटे जातिको जनसङ्ख्या सोधिएको छ परदेशमा है। राउटे जातिको जनसङ्ख्या सोधिएको छ, यो कुरा तपाईँले याद गर्नुहोला है त। राउटे जातिको जनसङ्ख्या सोधिएको छ पास्ट इयरमा 566 जना चाहिँ रहेका छन् नेपालमा कुरा गर्नुहुन्छ भने है, 566 जना सोधिएको छ। र यसलाई कस्तो तरिकाले सोधिएको छ भन्दाखेरि चाहिँ नेपालमा राउटे जातिको औसत जनसङ्ख्या कति जति छ भनेर सोधिएको छ। अप्सनमा चाहिँ के अरे 300 अनि 400 अनि 500 अनि 600 भनेर चाहिँ अप्सनमा राखेर यस्तो तरिकाले राउन्ड फिगरमा सोधिएको थियो पास्ट इयरमा। अब तपाईँ भन्नुहुन्छ भने यसमा तपाईँले के आन्सर लेख्नुहुन्छ, ल आन्सर कमेन्ट गर्नुहोस् त। राउटे जातिको करिब औसत जनसङ्ख्या भनेर ल कमेन्ट गर्नुहोस् त यसको आन्सर म भनिदिन्छु भन्न चाहिँ, तर तपाईँहरू कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट सही छ या छैन, तपाईँलाई चाहिँ यो म्याथ कतिको आउँछ भनेर थाहा हुन्छ क्या। सो यसको आन्सर करेक्ट चाहिँ धेरै साथीले 500 लाउनुहुन्छ, किनभने 566 देख्नुहुन्छ, तर 550 भन्दा उता जान बित्तिकै त्यसलाई चाहिँ हामी के भन्छौँ त 600 भनिहाल्छौँ है त। त्यही भएर करिब औसत जनसङ्ख्या चाहिँ 600 को आसपासमा रहेको छ भनेर चाहिँ तपाईँले भन्नुहोला। हालाकि 566 जनाको चाहिँ राउटेको जनसङ्ख्या रहेको छ, यो कुरा तपाईँले याद गर्नुहोला। अब अर्को कुरा छ, यो कुरा मैले भनिदिइहालेँ, यो टेबल तपाईँले पुरै ए टु जेड याद गर्नुहोला है। एटलिस्ट तपाईँले चाहिँ यो पाँचवटा टप पाँचवटा चाहिँ याद गर्नुहोला, अनि यादव र राईको पनि याद गर्नुहोला है त। यो कुरा याद गर्नुहोला, हुन्छ भने यो टेबल पुरै घोक्दा पनि हुन्छ, केही फरक पर्दैन, तपाईँलाई घाटा लाग्दैन। सो यो कुरा तपाईँले ध्यान दिनुहोला। अब सबैभन्दा कम जनसङ्ख्या भएका पाँचवटा जातिहरू भनेर क्वेसन सोधिदिन सक्छ है, तपाईँलाई क्रम मिलाउन सोधिन सक्छ, कमदेखि ठुलो अथवा ठुलोदेखि सानो है, अन्तिम पाँचवटा भनेर कुनै पनि तरिकाले चाहिँ तपाईँलाई क्वेसन सोधिन सक्छ, याद गर्नुहोला है। नुराङ भन्ने जाति छ, नुराङ जातिको चाहिँ सबैभन्दा कम जनसङ्ख्या नेपालमा 36 जना मात्रै यसका जनसङ्ख्याहरू रहेको छ है, 36 जना मात्रै मान्छेहरू रहेका छन्। अनि बनकरिया भनेको छ, बनका किरा खाने जाति भनेर पनि भनिन्छ है, 180वटा चाहिँ 180 जना चाहिँ यो बनकरिया जातिमा रहेका छन्। कुसुन्डो रहेको छ है, त्यो पछाडि कुसुन्डो 253 जना रहेका छन्। अनि सुरेल भन्ने छ, सुरेलको चाहिँ कति 318वटा रहेको छ भने लोहोमी भन्ने छ, लोहोमीमा चाहिँ अब 355 जना छ र अब राउटेको जनसङ्ख्या 566 यहीँनिर लेखिदिएको रहेछ। सो यति कुरा तपाईँले एटलिस्ट याद गर्नुहोला साथीहरू, याद नगरी काम छैन, याद गर्नुहोला। यति कुरा चाहिँ तपाईँले कम्तीमा पनि याद गरेर जानुहोला है त। अब हामी चाहिँ अब यो आदिवासी जनजातिहरूको बारेमा कुराकानी गर्न जान्छौँ है। अब आदिवासी भनेको चाहिँ लामो समयसम्म एउटै ठाउँमा बसिरहेका जातिहरूलाई चाहिँ आदिवासी भन्छौँ। अब जनजातिको बारेमा तपाईँहरूलाई थाहा छँदैछ। सो नेपालमा आदिवासी जनजातिको वर्गीकरण भनेको छ है, नेपालमा चाहिँ आदिवासी जनजातिको वर्गीकरण कसरी गरेको छ। अब यहाँ तपाईँले पढ्नुपर्ने कुराहरू एकदमै धेरै छन्, तर म तपाईँलाई चाहिँ यहाँनिर कस्तो तरिकाले क्वेसनहरू आइदिन्छ त्यो तरिकाले चाहिँ म तपाईँलाई भनिदिन्छु है। बिचबिचमा कुनै शुद्ध अशुद्धमा यहाँ गडबड छ जस्तो मलाई लागिरहेको छ है। यदि कुनै कुराहरू अशुद्ध तपाईँले भेटाउनु भएको खण्डमा चाहिँ मलाई तुरुन्तै जानकारी गराइदिनु होला है त। किनभने यो जुन जात जाति खण्ड छ नि, जात जातिमा चाहिँ मैले केही मिस्टेक्सहरू छ जस्तो मलाई महसुस भइरहेको छ, किनभने मैले अब सबै कुराहरू हेर्न भ्याउँदैन, हेरेको कुराहरू चाहिँ मैले मिस्टेकहरू सुधारेर टाइप गरिसकेको थिएँ, तर पनि यहाँ केही मिस्टेक छ कि जस्तो मलाई महसुस भएको छ कि। सो त्यो कुराहरू कतै मिस्टेक्सहरू फेला पार्नुभयो भने अथवा कुनै कुराहरू अपुग छ भने थप्पा थाप्पा गर्ने, किताबहरू हेर्ने जिम्मा तपाईँहरूको है। म तपाईँलाई सर र गाइडेन्स चाहिँ दिन्छु, कहाँदेखि क्वेसनहरू आउन सक्छ, पास्ट इयरमा कहाँदेखि आएको छ लगायतका कुराहरू छ। सबैभन्दा पहिले कुरा त अब लोकोन्मुख जाति भनेर भनेको छ है। आदिवासी जनजातिको वर्गीकरण हामीले गर्दैछौँ। आदिवासी जनजातिको वर्गीकरण गर्नुहुन्छ भने चाहिँ सबैभन्दा तल चाहिँ हाम्रो लोक उन्मुख रहेको छ है त। सबैभन्दा तल हाम्रो लोक उन्मुख रहेको छ। लोक उन्मुख जातिको कुरा छ है। लोक उन्मुख जाति कति छन्? 10 जना रहेका छन् है। 10वटा जातिहरू, 10 जना भनेको छु, 10वटा जातिहरू लोकोन्मुख रहेका छन्, जसमा चाहिँ पहाडका 6वटा जातिहरूलाई लोकोन्मुखमा राखिएको छ, जसमा चाहिँ कुसुन्डो, सुरेल अनि बनकरिया अनि के अरे हायु अनि लेप्चा अनि के अरे कुशबादिया भन्ने छ। यो कुरा तपाईँले याद गर्नुहोला। भित्री मधेसका जातिहरू है राजी र राउटे भनेको छ है भित्री मधेसका। अनि भित्री तराईका जिल्ला के अरे तराईका जातिहरू भनेको छ किसान र मेचे भन्ने छ है। मेचेलाई चाहिँ बोडो पनि भनिने कुराहरू मैले तपाईँलाई गरिदिइहालेँ, यहीँनिर राखिदिएको छ, हेर्नु होला है त। यो भयो लोकोन्मुख जातिहरू। यसमा चाहिँ तपाईँलाई चाहिँ पास्ट इयरमा कस्तो तरिकाले आइदिएको छ भन्दाखेरि चाहिँ जातिहरूको सङ्ख्या कति छ भनेर जोडा मिलाउनेमा पास्ट इयरमा आइदिएको छ है। कुनै प्रदेशमा हो कि प्रदेशको इक्जाम है, विशेष गरी प्रदेशमा चाहिँ यस्ता क्वेसनहरूमा एकदमै धेरै फोकस गरिएको हुन्छ। सो प्रदेशमा चाहिँ आइदिएको छ। अनि तपाईँले चाहिँ एकचोटि आएको छ यो कुन राउटे जाति अथवा यो राजी जाति कुन क्षेत्रमा चाहिँ बसोबास गर्छन् भनेर त्यस्तो तरिकाको क्वेसनहरू पनि तपाईँलाई सोधिएको छ है। प्रदेशको अनि है के अरे प्रदेश अथवा नेपालको विभाजनको आधारमा पनि कहिले कसो सोधिन सक्छ, सो सोधिएको छ। अब तपाईँले चाहिँ यहाँनिर यो सूत्र राखिदिएको छ है, यिन जातिहरू याद गर्ने। अब यो यहाँनिर वनरा भएको छ, वनराजा है, यो वनराजाले भनेको छ है, यो सूत्र राखिदिएको छ हेर्नुहोस् त है। कुस कुस वनराजाले के अरे सुरेल गर्दै गरे भएको छ, गर्दै किसानलाई लेप्चे लगायो भन्ने चाहिँ यो सूत्र राखेको छ है। जसमा चाहिँ के हो त, अब जसमा चाहिँ यहाँनिर के के हुनसक्छ एकछिन रोक्नुहोस् त साथीहरू। जसमा चाहिँ यो यहाँनिर मैले तल के लेखेको छु त्यो मतलबको कुरा भएन। यो कुश भनेको चाहिँ के हो त, कुश भनेको हाम्रो यो कुसुन्डो। अनि अर्को कुश भनेको छ, अर्को कुश भनेको चाहिँ के हो त हाम्रो, अर्को कुश भनेको चाहिँ कुशबादिया भन्ने जात। अर्को कुश भनेको हाम्रो कुशबादिया, दुईवटा कुश भए। अनि यो वन राजा भनेको छ, यो वन राजा भनेको चाहिँ वन के अरे राजा भनेको चाहिँ राजी भयो, यो राजा भनेको राजी, यो वन भनेको छ नि, यो वन भनेको के हो त, वन भनेको त्यो बनकारिया भन्ने छ है। अब यो सुले भनेको छ, यो सुले भनेको चाहिँ के हो, सुले अथवा तपाईँले चाहिँ यसलाई के भन्न पनि सक्नुभयो, सुरेल भन्नुभयो। सुरेल भनेको चाहिँ सु भनेको सुरेल है। अनि यो गर्दैलाई काटिदिनुहोस्, किसान भनेको चाहिँ यो किसान जाति भइहाल्यो। अनि लेप्चा भनेको चाहिँ, लेप्चा भनेको कुन जाति रे, यो लेप्चा भनेको चाहिँ के अरे लेप्चा लगायो भने चाहिँ लेप्चा भनेको चाहिँ यो लेप्चा जाति नै भइहाल्यो। अनि लगायो भन्नेलाई चाहिँ तपाईँले के भन्नु पर्यो त, हायु भनेर चाहिँ तपाईँले याद गर्नु पर्यो है त। यो लगायो भने चाहिँ हायु भनेर याद गर्नु पर्यो। सो यो कुरा तपाईँले याद गर्नु पर्यो। यो चाहिँ फर्मुला भयो, सूत्र तपाईँले अब आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। यो सूत्र कसले बनाएको हो भन्दाखेरि चाहिँ युट्युब एकाडेमीमा प्रशिक्षित गर्ने सर राजु सरले चाहिँ बनाउनु भएको सूत्र, जुन सूत्र चाहिँ मलाई पर्सनली राजु सरको पढाइ चाहिँ मलाई पर्सनली मनपर्छ र मेरो एकदमै फेभरेट सर राजु सर र सुनिल सर है, मलाई मनपर्छ। सो यो कुराहरू पनि मैले तपाईँलाई भनिदिइहालेँ, सो याद गर्नु होला है त। यहाँनिर यो कुसुन्डो यो डबल भएको छ है, यो कुसुन्डो एउटा याद गर्नु होला। यो कुसु भनेको चाहिँ कुसुन्डो, अनि कुसु भनेको चाहिँ कुशबादिया भयो, दुईवटा भयो। अनि सुबाट चाहिँ के अरे सुरेल खेल्दै सुरेल गर्दै भने चाहिँ सुबाट चाहिँ यो सुरेल भयो है। अनि यो वनबाट चाहिँ बनकडिया भयो, राबाट चाहिँ राउटे भयो, राउटे यसमा छ र राउटे छ, राबाट राउटे, लेबाट चाहिँ लेप्चे भयो। अनि यो सुबाट सुरेल डबल भएको छ है। अब यो हायु भनेको छ, हायु भन्ने जाति छ गैबाट चाहिँ, अनि गैराबाट हायु भन्ने छ है। अनि कीबाट किसान भयो, किसानबाट किसान भयो, लेप्चे भनेको चाहिँ के अरे लेप्चा भनेको चाहिँ लेप्चा जाति भयो। अनि हायु भन्ने चाहिँ हायु भइहाल्यो, हाई के अरे यो लगायो भन्ने चाहिँ हायु भनेर तपाईँले याद गर्नु होला। सो यो जातिहरू भयो, यी चाहिँ 10वटा जातिहरू छन्। यहाँ सूत्रहरूको तलमाथि गडबडहरू हुनसक्छ, त्यो कुरा याद गर्नु होला। सो अब यी 10वटा जातिहरू चाहिँ तपाईँले याद गर्नु पर्यो। अब लोकोन्मुख जाति सम्बन्धी थप जानकारीहरू भनेको छ। अब यो कहाँबाट यहाँ आयो त, यहाँ नआउनु पर्ने हो। यो कुराहरू हामी तल हेर्छौँ है साथीहरू, यो कुराहरू हामी तल हेर्छौँ। यहाँनिर पनि लेखिदिएको छ छोटकरीमा, तपाईँहरू सर र हेर्नुहोस्, यसको कुराहरू विस्तृतमा तल हेर्छौँ। हायो भनेको छ रामेछाप, सिन्धुली, काभ्रे, पाल्चोक। अनि कुसुमबारीलाई चाहिँ कुशवा अथवा भन्न रुचाउने, अनि पश्चिममा बसोबास गर्ने भनेको छ। बनकरिया भनेको छ कन्दमूल खाएर 6 महिना ओडारमा 6 महिना गाउँमा बस्ने भनेको छ। मकवानपुर को जङ्गलमा बसोबास गर्ने भनेको छ। अनि राउटेको भनेको छ वनको राजा मानिने फिरन्ते जाति, अनि काठका भाँडाकुँडो चलाउने, पैसा छोए पाप लाग्छ भन्ने विश्वास, खान्ची भाषा बोल्ने भनेको छ। यो कुरा नायबलाई चाहिँ मानबहादुर भनिने भनेको छ। सुरेलको भनेको छ, सुरेलको यो कुराहरू भयो। यो हामी तलतिर हेरिहाल्छौँ है त।
अब त्यो पछाडि चाहिँ हाम्रो अर्को जाति रहेको छ है, अति सीमान्तकृत भन्ने छ, 12वटा जाति रहेका छन्। 12वटालाई चाहिँ तपाईँले 3-3 गरेर 4 भागमा विभाजन गर्न सक्नुहुन्छ। हिमाली जाति भनेर चाहिँ सियार भनेर भन्नु पर्यो है, सियार भयो। अनि अर्को के भयो त, थुदान भयो, थुदाम भयो, अनि लोमी भयो, के अरे लहौमी भन्ने भयो है। अनि पहाडी जाति, अनि थेमाङ भयो, अनि बिरामो भयो, अनि थामी भन्ने भयो। अनि भित्री मधेसका जातिहरू भने चाहिँ अब माझी, बोटे र दुनुवार भनेर तपाईँले भन्न सक्नुभयो। अनि यो अब 3वटा तराईका भनेपछि के अरे धानुक अनि झाँगड अनि सतार जातिहरू भए। सो यो सीमान्तकृत जातिहरूको बारेमा भयो। अब यिनी जातिहरूको बारेमा हामी भइहाल्छ यी कुराहरू। यिन जातिहरू एटलिस्ट तपाईँले चाहिँ अब कुन समूहमा चाहिँ कुन जाति पर्छन् भनेर चाहिँ म तपाईँलाई लास्टमा भनिदिन्छु कुन कुन कुराहरू याद गर्ने भनेर। अब यहाँनिर यो सीमान्तकृत जाति छन्, सीमान्तकृत 21वटा जाति हो। यहाँनिर गलत टाइपिङ मिस्टेक भएको रहेछ है। सीमान्तकृत जाति 20वटा होइन 21वटा हो है। जसमा चाहिँ हिमालमा बस्ने चाहिँ 4वटा जाति, 7वटा जातिहरू रहेका छन् है। ताप्के गोला भयो, अनि डोल्पो भयो, अनि मुगली भयो, अनि के अरे लार्के भयो, अनि बालुङ भयो, अनि भोटे भन्ने भयो, अनि नहप्पा भन्ने भयो। अनि पहाडका 6वटा जातिहरू भनेको छ। पहाडका 6वटा जातिहरू कुन कुन हुन सक्छन्? सुनुवार, तामाङ, अनि भुजेल भयो, अनि प्रहरी भनेको छ, यो पहरी भन्ने जाति भयो, फ्री भयो, अनि दुरा भन्ने भयो है। अनि भित्री मधेसका जिल्लाहरूको कुराहरू छ। भित्री मधेसमा चाहिँ कुला के अरे कुमाल र दराई भन्ने छ है। अनि यो तराईका जिल्लाहरू चाहिँ थारू, कोच के अरे कोचे, धिमाल, अनि ताजपुरिया भन्ने छ, अनि गनगाई भन्ने छ। यी जातिहरूको बारेमा तपाईँले एटलिस्ट याद गर्नुहोला है त। यो थारू भनेको चाहिँ यसलाई राणा थारू भनेर याद गर्नु होला है। राणा थारू हो। यो तराईका 5वटा जाति, तराईका 6वटा जाति हुन्, 5वटा भनेको छ, 1 2 3 4 5वटा भनेको छ। कुन छुट्यो? तराईमा 6वटा जाति हो कि जस्तो लाग्थ्यो कि के हो साथीहरू? हिमालका 7वटा भए है, हिमालका 7वटा भए, ठिक छ। एकछिन है रोक्नुहोस् त, यो मेरो कहाँनिर के के कुनै जातिहरू छुटे कि जस्तो महसुस भयो है। म एकचोटि सर र यो हेरेर भनिदिन्छु है तपाईँलाई। यहाँ जातिहरू छुटेका छन् कि जस्तो महसुस भयो है। हिमालका 7वटा जातिहरू ठिक छ है, हिमालका 7वटा जातिहरू ठिक छ। 1 2 3 4 5 6 7वटा जातिहरू ठिक छ। पहाडका कतिवटा जातिहरू भए? पहाडका 6वटा जातिहरू, 1 2 3 4 5 6वटा जातिहरू भए, ठिक छ। अनि अर्को भनेको छ यो भित्री मधेसका 2वटा जातिहरू भनेको छ, कुमाल र दराई भन्ने जाति छ, यो पनि ठिक छ। अनि अर्को छ तराईका 6वटा जिल्लाहरू। यहाँनिर के छुटेको छ? तराईका 5वटा जिल्लाहरू भनेको छ। तराईका 6वटा जिल्लाहरू, छवटा जाति है, जिल्ला भनेको छु, 6वटा जाति हो, यो कुरा छुटेको छ। एउटा कुन छुटेको छ त? थारू ठिक छ, कोचे ठिक छ, अनि धिमाल ठिक छ, अनि के अरे ताजपुरिया भन्ने ठिक छ। एउटा छुटेको छ, त्यो छुटेको हो राणा थारू भन्ने छुटेको छ है, याद गर्नुहोला है। राणा थारू छुटेको छ र राणा थारू चाहिँ कहाँ कहाँ हुन् त? कञ्चनपुरका हुन् है, कञ्चनपुरका, कञ्चनपुर जिल्लामा बसोबास गर्ने है। यो कुरा छुटेको छ, यो कुरा तपाईँले यहाँनिर थपिदिनुहोस् है। राणा थारूको बारेमा भयो यो कुराहरू है। यो भयो हाम्रो के भयो त हाम्रा यिनी सीमान्तकृत जातिहरू जम्मा जम्मी कति छन्? 21वटा छन्। यहाँनिर 20वटा भएको थियो, यहाँ 6वटामा एउटा छुटेको रहेछ। यो कुरालाई तपाईँले इग्नोर गरिदिनु होला। इग्नोरै गर्ने भन्दा पनि अब मेरो गल्तीलाई चाहिँ तपाईँले माफ गरिदिनु होला, गल्ती मैले सच्याइसकेको छु, यो कुरा तपाईँले हेर्नु होला। त्यही भएर भन्छु कि तपाईँहरू मेरो नोटको पछाडि नलाग्नुहोस् भनेर। यस्तो गल्तीहरू हुन्छ, यस्तो गल्तीहरू भइरहेको हुन्छ क्या, र तपाईँलाई चाहिँ कहिले कसै इक्जाममा सोधिदियो भने तपाईँहरू फेल हुन सक्नुहुन्छ। त्यही भएर म भन्छु मेरो नोटको पछाडि नजानुहोस् भनेर। अब भिडियोमा मैले धेरै कुराहरू सुधार गरेको हुन्छु, मैले यो सुधार गरेको नोटमा राख्न मिल्दैन, फेरि यो मैले डिलिट भइहाल्छ आफै। सो त्यो कुरा तपाईँले ध्यान दिनु होला। मसँग त्यस्तो अब डिजिटल बोर्डहरू छ भने लेखेर राख्ने मजासँग हुन्थ्यो, डिजिटल बोर्ड छैन, ट्याबमा हो, कपी मोबाइल जस्तै ट्याबमा बनाइ मैले यो बनाउँछु है। अनि क्वालिटीहरू धेरै ड्रप भइहाल्छ कि तपाईँलाई अक्षरै नदेखिने गरी सेभ हुन्छ कि सेभ गर्न खोज्दा पनि। सो त्यही भएर मैले तपाईँलाई चाहिँ नोटको पछाडि नलाग्नुहोस् भनेर भन्छु। अब अर्को छ सुविधा वञ्चित जातिहरू भनेको छ, जम्मा 15वटा जातिहरू छन्। यो कुरा यसका जातिहरू चाहिँ कतिवटा छन् याद गर्नु भने कुन कुन हुन् याद गर्नु पर्दैन। 8 के अरे हिमालमा 8वटा छन्, पहाडमा 7वटा छन् है। छन्तेल भयो एउटा कुरा त, एउटा त छन्तेल भयो, अनि ताङबे भन्ने जाति छ है, छन्तेल भयो, ताङबे छ, अनि 3 गाउँले भन्ने छ, 12 गाउँले भन्ने छ, अनि मार्फाली भन्ने छ, अनि शेर्पा भन्ने छ, अनि के अरे याक्सा भन्ने छ, अनि बाँसी भन्ने चाहिँ जातिहरू रहेका छन्। यो भयो हाम्रा के भयो त?
हिमालका 8 जातिहरू सुविधा वञ्चित। अनि पहाडका 7वटा जातिहरू सुविधा वञ्चित, गुरुङ, मगर, लिम्बू, छन्त्याल, जिरेल अनि के अरे होम्लो अनि राई भन्ने छ। हुम्लो भनेको चाहिँ हुम्लाको भयो है, यो कुरा याद गर्नु होला। सो राई जातिहरू यिनी चाहिँ पहाडका सुविधा वञ्चित जातिहरू भए। अब उन्नत समूह भनेर भनेको छ है, उन्नत समूह भनेर भनेको छ, उन्नत समूह भनेर भनेको छ। उन्नत समूहमा चाहिँ अब दुईवटा जातिहरू छन् है, एउटा हिमाली थकाली, एउटा पहाडी नेवारी। थकाली र नेवारी भनेर याद गर्दा हुन्छ है, यो कुरा तपाईँले याद गर्नुहोला। अब यो अन्य समूह एक भनेको छ, यो राणा थारू होइन है, यो राणा थारू कञ्चनपुर, यो राणा थारू चाहिँ कहाँको हो त? यो राणा थारू चाहिँ हाम्रो यो माथिको सीमान्तीकृतमा पर्छ राणा थारू। यो अन्यमा चाहिँ तपाईँले कसलाई राखिदिनुहोस् भन्दाखेरि चाहिँ यो नलेख्नुहोस् है, यो नलेख्नुहोस्, तपाईँले यो लेख्नु परेन। तपाईँले चाहिँ के लेखिदिनुहोस् भन्दाखेरि अन्यमा चाहिँ एउटा जाति छ नयाँ थपिएको जाति, जसलाई चाहिँ हामी हुम्लु भनेर चिन्छौँ है त। यो 2081 को असारमा चाहिँ राजपत्रमा प्रकाशित गरिएको थियो, जम्मालाई जहाँसम्म लाग्छ है। के त हुम्लु भनेर तपाईँले याद गर्नु होला है त। यो किन लेखिरहेको छैन पेनले आज फेरि है त? के रे के रिस उठाउँछ यो पेनले फेरि, हेर्नुहोस् है। हुम्लु भन्ने जाति छ जो चाहिँ हाम्रो यता हुम्ला के अरे हुम्ला जिल्लातिर पाउने जाति हो यो है। यो चाहिँ कहाँ छ त? यो चाहिँ आदिवासी जनजातिमा चाहिँ कहिले भएको है? आदिवासी जनजातिमा चाहिँ स्वीकृत कहिले भएको हो त? यो चाहिँ 2081 को असारमा चाहिँ भएको हो है। त्यसै कारणले गर्दा चाहिँ आदिवासी जनसङ्ख्याहरूको सङ्ख्या चाहिँ कति पुगेको छ त? यो प्लस भइसकेपछि यसको यो प्लस अरू 60वटा छन्, जम्मा जम्मी 61वटा हाम्रा रहेका छन् है त। यो कुरा तपाईँले याद गरिदिनु होला है। यस्तो कुराहरू तपाईँलाई इक्जाममा कहिले कसो सोधिदिन सक्छ, सो यस्ता कुराहरूलाई तपाईँले इग्नोर चाहिँ नगर्नु होला है त साथीहरू। ठिक छ साथीहरू, बुझिरहनु भएको छ नि? अब तपाईँको मनमा डाउट लाग्न सक्छ यहाँ कहाँदेखि क्वेसनहरू आउन सक्छ भनेर, के के याद गर्ने भनेर। सबैभन्दा पहिले त तपाईँले यो सुविधा वञ्चितमा 15वटा छन्, सीमान्तीकृतमा 21वटा छन्, यति कुरा याद गर्नु पर्यो सबैभन्दा पहिले। सीमान्तीकृतमा 21वटा छन्, सुविधा वञ्चित चाहिँ 15वटा छन्, यति कुरा याद गर्नुहोस्। अनि त्यो पछाडि कहाँ जानुहोस् त? उन्नत समूहमा जानुहोस्। उन्नत समूहमा जम्मा जम्मी दुईवटा जातिहरू छन्, दुईवटै जाति याद गर्नु पर्यो। उन्नत समूहमा के अरे थकाली र नेवार है, हिमाली थकाली, पहाडी नेवार भनेर यति कुरा याद गर्नुहोस्। उन्नत समूह याद गर्नुहोस्, पुरै जातिहरू पनि याद गर्नुहोस्। अनि त्यो पछाडि तपाईँ कहाँ जानुहोस् भन्दाखेरि चाहिँ यो सीमान्तीकृतमा जानुहोस् है, यो के अरे अति सीमान्तीकृतमा जानुहोस्। अति सीमान्तीकृतमा 12वटा जाति छन्, 12मा 12वटा जातहरू याद गर्नुहोस्। किनभने तपाईँलाई पास्ट इयरमा क्वेसन सोधिएको छ, तलका मध्ये अति सीमान्तीकृत जातिमा कुन पर्दैन भनेर क्वेसन सोधिएको छ। अथवा तपाईँलाई चाहिँ यही चाहिँ वर्ड के अरे आइक्यूमा चाहिँ क्लासिफिकेसन अथवा एनालोजीमा सोधिदिन सक्छ। सो त्यही भएको कारणले गर्दाखेरि पनि यो अति सीमान्तीकृत याद गर्नुहोस्। अनि के भन्छ लोक उन्मुख जाति याद गर्नुहोस्। र बाँकी यिनी जुन दुईवटा छ नि यो सीमान्तीकृत र सुविधा वञ्चित, यिनीलाई चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नुहुन्न हुन्छ भने छोडिदिँदा पनि हुन्छ। अब तपाईँको भाग्य नै खराब छ भने चाहिँ यहाँदेखि क्वेसन आउला, अदरवाइज यहाँदेखि चाहिँ आउँदैन। सो र यिनी हिमालमा कति पहाडमा कति यिनी भनेको चाहिँ यो कुरा अहिले तपाईँले याद नगर्नुहोस्, टाइम थोरै छ, यो कुरा याद गरेर काम छैन। अब चाहिँ हामी जान्छौँ यो लोकोन्मुखका 10वटा जातिहरूको बारेमा एक एक कुराहरू हेर्दै जान्छौँ है, एक एक जानकारीहरू दिँदै जान्छौँ। जम्मा जम्मी छन् पहाडका जातिहरू कति छन् त? पहाडका जातिहरू 6वटा भए। मैले तपाईँलाई भने कुसुन्डा, सुरेल, बनखारिया, के अरे हायु अनि लेप्चा अनि के अरे कुसबाडिया भन्ने छ। अनि भित्री पहाडका चाहिँ राजी र भयो, अनि तराईका चाहिँ किसान र मेच भयो। सो के अरे कुसु भनेको छ है, कुसु कुसु वनराजाले, कुसु कुसु वनराजाले सुरेल गर्दै के भनेको थिएँ मैले? अघिको सूत्र के भनेको थिएँ? अघिको सूत्र याद छ कि छैन? अघिको भनेको चाहिँ कुसु कुसु है, कुसु कुसु वन राजाले है, राजाले सुरेल खेल्दै के गर्यो त? सुरेल खेल्दै के गरेको थियो? लेप्चे लगायो भन्ने थियो है, लेप्चे लगायो भन्ने थियो है। कुसु कुसु वनराजाले सुरेल खेल्दै लेप्चे लगायो, यही त थियो होइन र? के थियो? म एकचोटि फेरि माथि गएर हेरिदिन्छु त। कुसु कुसु वनराजाले सुरेल गर्दै किसानलाई लेप्चे लगायो भन्ने रहेछ। मैले यहाँनिर एउटा झुकाएको छु, किसानलाई लेप्चे लगायो है त। वनराजाले सुरेल खेल, वनराजाले किसानलाई है, किसानलाई वन राजाले सुरेल खेल्दै लेप्चे लगायो भनेर तपाईँले याद गर्नु। कुसु भनेको चाहिँ यो कुसुन्डो भयो, अनि अर्को कुसु भनेको चाहिँ के छ? कुसबाडिया भयो है। अनि वन भनेको चाहिँ बनकरिया, राजा भनेको चाहिँ राजी भयो, किसानलाई भनेको चाहिँ किसान भयो, अनि सुरेल भनेको चाहिँ सुरेल जाति भयो। खेल्दैलाई छोडिदिनुहोस् है, खेल्दैलाई छोडिदिनुहोस्। अनि के अरे ल्याप्चे भनेको चाहिँ कुन हो? ल्याप्चे भनेको चाहिँ लेप्चा जाति भयो। अनि लगायो भने चाहिँ लगायोलाई चाहिँ हामीले के भनेका थियौँ त? लगायो भन्नेलाई के भनेका थियौँ हामीले? अन्तिम जाति एउटा कुन थियो अरे? कुन हो मैले ठ्याक्कै बिर्सिएँ। यो ए हो हायु भन्ने जाति है। लगायो भनेको चाहिँ हायु भन्ने थियो है। यो कुरा याद गर्नु होला, यहाँनिर हायु छुट्यो, ए हायु रहेछ, लगायो भन्नेलाई चाहिँ हायु भनेर भन्नु होला। यो कुरा मैले तपाईँहरूलाई भनिदिइहालेँ। अब यसको चाहिँ हामी जातिहरूको चाहिँ बारेमा लेख्दै जान्छौँ है त। तपाईँले चाहिँ यो सबै जातिहरूको बारेमा जान्नेको हुनुपर्छ थोरै बहुत कुराहरू है। सबैभन्दा पहिला त तपाईँले यो कुसुन्डा जातिको बारेमा हेरौँ। कुसुन्डा जातिको तपाईँले एउटा कुरा याद गर्नु पर्यो। यसको चाहिँ अब सबैभन्दा पहिला चाहिँ के कुरा याद गर्नु पर्यो भन्दाखेरि चाहिँ कुशको सन्तान, यिनले चाहिँ आफूले आफूलाई के भन्छन् त? कुश। लवकुश सुन्नुभएको छ है? लवकुश सुन्नुभएको छ कि छैन तपाईँले? लवकुशको नाम, लवकुशमा चाहिँ कुशको सन्तान यिनले आफूले आफूलाई मान्छन् है। लवको के अरे कुशको सन्तान मान्छन्, यो कुरा तपाईँले याद गर्नु पर्यो। अनि पिपिरी बजाउने भन्छ है, के अरे गिट्टा सङ्कलन गर्ने जाति भन्छ, अनि जङ्गलमा बस्ने जाति भनेर चिन्छ। यिनी चाहिँ विशेष गरी दाङ, सल्यान र सुर्खेतमा चाहिँ यिनी बसोबास गर्छन्। तपाईँले यसलाई अर्को के भन्नु पर्यो त? पिपिरी बजाउने है, पिपिरी बजाउने जाति भनेर पनि याद गरिन्छ है। पिपिरी बजाउने भनेर पनि यिनलाई चिनिन्छ। सो यति कुरा तपाईँले यो कुसुन्डा जातिको बारेमा याद गर्नु पर्यो। कुसुन्डा कुशको सन्तान है, दाङ, सुर्खेत र सल्यानमा बसोबास गर्ने, जङ्गलमा बस्ने जाति, पिपिरी बजाउने जाति, गिट्टी सङ्कलन गर्ने जाति भनेर चाहिँ कसलाई चिनिन्छ त? कुसुन्डा जातिलाई चिनिन्छ। यो कुरा तपाईँले याद गर्नु पर्यो। म अगाडि बढ्छु। अब अर्को जाति रहेको छ, के छ त? कुशबाडिया जाति भन्ने छ। कुशबाडियाको कुरा गर्नुहुन्छ भने कहाँ छ भन्दाखेरि चाहिँ पश्चिम तराईका जिल्लाहरू है, बाँके बर्दिया है, त पश्चिम तराईका जिल्लाहरू बाँके बर्दियामा चाहिँ यिनको बसोबास रहेको छ है। बाँके बर्दियामा चाहिँ यिनको बसोबास रहेको छ। बाँके बर्दियामा यिनको बसोबास रहेको छ। आफूलाई चाहिँ पत्थरकट्टा भन्न रुचाउँछन् यिनीहरू भनेर भनेको छ है। पत्थरकट्टा भनेर भन्न रुचाउँछन् यिनले चाहिँ पश्चिम तराईमा यिनीहरू बसोबास गर्छन्। यो भयो कुशबाडियाको बारेमा है। कुशबाडिया है, यिन चाहिँ जङ्गलमै बस्ने टाइपका हुन्। यिनलाई चाहिँ बाँके बर्दियामा बस्छन्, विशेष गरी पत्थरकट्टा भनेर चाहिँ आफूले आफूलाई चिनाउन खोज्छन् यिनले। अनि पश्चिम तराईमा बसोबास गर्ने कुशबाडिया सब भयो, ठिक छ। मैले के भने कुसुन्डाको बारेमा भने अनि कुशबाडियाको बारेमा भने। अर्को छ बनकरिया जाति भन्ने छ। अब बनकरिया भन्ने बित्तिकै चाहिँ कन्दमूलहरू खाने भनेर तपाईँले याद गर्नु होला। वनको कन्दमूल खोजेर खाने जाति भनेर याद गर्नु होला है। र यिनले चाहिँ विशेष गरी चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ वनमा चाहिँ यिनले के गर्छन् त? वनमा चाहिँ यिनले किरा अनि किराहरू भए अनि कमिलाहरू, विशेष गरी कमिला, किरा कमिला पनि यिनले भुटेर खान्छन् है। किरा कमिला खाने भनेर याद गर्नुहोला। किरा कमिला भुटेर खाने भनेर पनि यिनलाई चिनिन्छ। यो कुरा पनि तपाईँले याद गर्नुहोला है। अनि चाहिँ यिन 6 महिना जङ्गलमा बस्छन्, 6 महिना ओडारमा, के अरे 6 महिना जङ्गलमा बस्छन्, 6 महिना चाहिँ यो ओडारमा होइन, 6 महिना चाहिँ यता आफ्नो भेग हुन्छ, गाउँ जस्तो भेग हुन्छ, त्यता आएर बस्छन् है त। आफ्नो समुदायमा आएर बस्ने जाति भनेर पनि चिनिन्छ। यिन चाहिँ मकवानपुर जिल्लाको क्षेत्रमा चाहिँ यिनीहरू बस्छन् है त। यो भयो के अरे बनकरिया। बनकरिया भन्ने बित्तिकै वनका किरा खाने भनेर सम्झिनुहोस्। बनकरिया वनका किरा खाने अनि कमिलाहरू खाने, भुटेर खाने भन्छन् है। अनि वनमा कन्दमूलहरू खोजेर खान्छन् यिनीहरूले। 6 महिना जङ्गलमा बस्छन्, 6 महिना चाहिँ आफ्नो समुदायमा आएर, यो गाउँभन्दा पनि यसलाई चाहिँ तपाईँले के भन्नु पर्यो त? आफ्नो समुदायमा आएर भन्नु पर्यो है। यसलाई चाहिँ के त? समुदायमा आएर, समुदाय अथवा एउटा सानो सानो ठाउँ हुन्छ आफ्नो बनाएका हुन्छन्, त्यसमा आएर बस्छन् यिनीहरू। के त? मकवानपुर जङ्गल, मकवानपुरका जङ्गलमा। यो भयो बनकरियाको बारेमा। अब अर्को छ, अब अर्को राजा, अर्को को कुरा गर्नुहुन्छ भने चाहिँ अर्को हाम्रो कुन छ त? अर्को हाम्रो छ के अरे फिरन्ते जाति। वनको राजा भनेर चिनिन्छ है। वनको राजा भनेर चिनिन्छ। यिन चाहिँ विशेष गरी सुदूरपश्चिममा बस्छन्, तर यिन चाहिँ सुदूरपश्चिममा मात्रै नभएर यता गर्मीको याममा चाहिँ यिनी पहाडतिर उग्लिन्छन्, यिनी जाडोको याममा चाहिँ यता तराईतिर झर्छन् भन्ने पनि भनिन्छ। सो राउडे जाति, फिरन्ते जाति वनको राजा भनेर पनि भनिन्छ। अनि यिन चाहिँ वनमा बस्ने जातिहरू हुन् है। के अरे वनमा बस्ने, यो फेरि अब यो है।
वनमा बस्ने भनेर पनि चिनिन्छ। यो कुरा पनि तपाईँले याद गर्नुहोला यो फिरन्ते जातिको बारेमा। अनि यिनले चाहिँ हाडनातामा विवाह गर्छन् है। एकदमै धेरै महत्त्वपूर्ण विवाहको संस्कृतिहरू एकदमै धेरै महत्त्वपूर्ण छ। कुन जातिमा कस्तो विवाहको संस्कृति छ त्यो कुरा याद गर्नुहोला। यिनको चाहिँ हाडनातामा विवाह गर्छन् अनि पैसा छोए पाप लाग्छ भन्छन् यिनीहरूले। र यिनले चाहिँ एउटा भाषा बोल्छन् जसलाई चाहिँ हामी खाम्ची भाषा अथवा खाम्ची भाषा भन्ने छ। कसैले कतै कतै चाहिँ तपाईँलाई चाहिँ यो खाम्जी पनि भन्छ है, तर खाम्ची भाषा है, यो खाम्जी भनेर पनि चिनिन्छ है। अब तपाईँले क्वेसनमा के सोधिन्छ त्यही हिसाबले तपाईँले आन्सर लेख्नु होला है। यो वनमा बस्ने अनि नायकीलाई चाहिँ मानबहादुर भनेर भनिन्छ। अब अरू कुनै कुराहरू छ है। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यिनको अर्को एउटा महत्त्वपूर्ण संस्कार के छ भन्दाखेरि चाहिँ आफ्नो कुनै आफन्त मरेमा है, आफन्त मरेमा चाहिँ के गर्छन् त यिनले आफन्त मरेमा चाहिँ ठाउँ छोड्छन् है, ठाउँ छोडेर हिँड्छन् है। यिनी चाहिँ के गर्छन् भन्दाखेरि कुनै आफ्नो आफन्त मरेको खण्डमा चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यिनले चाहिँ बाँदरलाई मार्छन् र जालमा बोकेर गाड्छन् है। जालमा बाँध्छन् अनि गाड्छन्, बाँदरलाई मारेर त्यसलाई के अरे जालमा बेरेर गाड्छन् अनि त्यो ठाउँ छोडेर हिँड्छन्। यो कुराहरू तपाईँले याद गर्नु होला है त। यिनी विशेष गरी चाहिँ यिनी कहाँ बस्छन् भनेर तपाईँले कहिले कसो क्वेसन सोधिन सक्छ। विशेष गरी चाहिँ यो जुम्ला जाजरकोट है, जुम्ला जाजरकोट भयो, जुम्ला जाजरकोट अनि अछाम भयो, जुम्ला जाजरकोट अछाम सुर्खेत दाङ दैलेख है, सुर्खेत दाङ अनि दैलेख जस्ता जिल्लाहरूमा चाहिँ यिनीहरूको बसोबास भएको पाइन्छ। यो कुरा तपाईँले याद गर्नुहोला है, कहिले कसो तपाईँलाई झ्याप्प क्वेसनमा झुकाउनको लागि सोधिन सक्छ। र यिनीहरूको जनसङ्ख्या कति छ भनेको थिएँ, 566 जनाको चाहिँ नेपालमा जनसङ्ख्या छ। राउन्ड फिगरमा 600 जतिको चाहिँ यिनको जनसङ्ख्या रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। यो भयो राउटे जाति अथवा फिरन्ते जातिको बारेमा है त। अब यो फिरन्ते जातिको बारेमा कुरा गर्न सक्छौँ भने अर्को जातिमा हामी जान्छौँ है, सुरेल जातिमा जान्छौँ। यिनले चाहिँ मुजुङ्गा बजाउँछन्। यहाँ मुजुरा भनेको छ, यो मुजुरा होइन, यो चाहिँ मुजुङ्गा हो है। यो मुजुङ्गा बजाउने भनेर भनिन्छ है, मुजुङ्गा बजाउने भनेर जाति भनेर पनि चिनिन्छ। यिन चाहिँ दोलखा क्षेत्रमा बसोबास गर्छन्। र यिनको बारेमा अर्को कुरा के छ भन्दाखेरि चाहिँ यिनको पुरोहितलाई चाहिँ के भनिन्छ त, नाक्सो भनेर चाहिँ चिनिन्छ है। पुरोहितलाई के भनिन्छ रे साथीहरू, यसको पुरोहितलाई चाहिँ के भनिन्छ, नाक्सो भनिन्छ। के होस्, नाक्सो त होइन र, त्यही हो, यिनको पुरोहितलाई नाक्सो भनेर चिनिन्छ। यो कुरा तपाईँले याद गर्नुहोला। अनि अर्को चाहिँ यिनी चाहिँ किराँत वंशबाट बिलोङ गर्छन् है। यिनको वंश चाहिँ किराँत वंशबाट बिलोङ गर्छन्। किन लेख्दैन त फेरि, किराँत वंशबाट चाहिँ यिनीहरू बिलोङ गर्छन्। यति कुरा तपाईँले यसको बारेमा याद गर्नुहोला। सुलेल जाति विशेष गरी दोलखा जिल्लामा बस्ने जातिहरू हुन्। पुरोहितलाई चाहिँ हामी पुरोहितलाई के भन्छौँ, यो सुरेल जातिको पुरोहितलाई के भनिन्छ, नाक्सो भनेर चिनिन्छ। अनि किराँत वंशबाट चाहिँ यिनीहरू बिलोङ गर्छन्। यो चाहिँ हाम्रो सुरेल जातिको बारेमा भयो। यति कुरा तपाईँले सुरेल जातिको बारेमा याद गर्नुहोला है त। अब अर्को छ मेचे जाति, जसलाई चाहिँ हामी बोडे जाति भनेर किन बोडे जाति भनेर पनि चिन्छौँ। झापामा बसोबास गर्ने, सिउँडीको रुखलाई चाहिँ पूजा गर्ने जाति भनेर पनि चिनिन्छ है। सिउँडी हो कि चिउरी हो, सिउँडीको रुखलाई भनेर चाहिँ एकचोटि कन्फर्म गर्नुहोस् त। यो चिउरीको चिल्लो पात भन्छ नि, यो चिउरी भन्छ नि, यो चिउरी हो कि जस्तो लाग्छ है। यो चिउरी हो कि सिउँडी हो, एकचोटि कन्फर्म गर्नु होला है साथीहरू। यो सिउँडी हो कि चिउरी हो याद गर्नु होला है। यो भयो बोडे जातिको बारेमा। झापामा बसोबास गर्ने, सिउँडीको रुखलाई पूजा गर्ने चलन कुन जातिमा छ भनेपछि के भन्नु पर्यो त, मेचे जाति अथवा बोडे जातिमा छ भनेर तपाईँहरूले भन्नु पर्यो। अब अर्को जाति छ हाम्रो किसान अथवा उराव जाति भनेर भनिन्छ। यो किसान जातिलाई चाहिँ उराव जाति भनेर पनि चिनिन्छ। झापा मोराङमा बसोबास गर्छन् यिन जातिहरू विशेष गरी है। र यिनको चाहिँ विवाह यो किसान जातिको विवाह चलन चाहिँ पास्ट इयरमा क्वेसन आएको छ जस्तो मलाई लाग्छ। सो विवाहको चलनहरू याद गर्नुहोला है। यिनको यसमा चाहिँ विवाहको के चलन छ त, दुलहीलाई विवाहमा दुलहीलाई चाहिँ हिँडाएर लैजानु पर्ने चलन चाहिँ रहेको छ है। यो हो र होइन, यो कहाँबाट यो टाइपिङ भयो? अब यो खासमा विवाहपछि चाहिँ यसको वास्तविक के हो भन्दाखेरि चाहिँ यो मलाई गलत जस्तो लाग्यो है, यो गलत जस्तो लाग्यो। खासमा यो हो चाहिँ के भन्दाखेरि चाहिँ किसान जातिमा के चाहिँ छ भन्दाखेरि चाहिँ विवाहपछि चाहिँ छुट्टै बस्नुपर्ने है। विवाहपछि चाहिँ के छ त, छुट्टै बस्नुपर्ने, विवाहपछि छुट्टै बस्नुपर्ने चलन चाहिँ रहेको छ। यो कुरा चाहिँ छ है।
तर यो दुलहीलाई हिँडाएर लैजानु पर्ने जस्तो मलाई लाग्दैन, एकचोटि कन्फर्म गरिदिनु होला, होइन है। यो विवाहपछि चाहिँ छुट्टै बस्नुपर्ने चलनहरू रहेको छ। यिनको भाषालाई चाहिँ हामी के भन्छौँ त? साद्री भाषा भनेर चाहिँ चिन्छौँ, अथवा सद्री अथवा साद्री भनेर भनिन्छ। यो कुरा याद गर्नु होला है, अथवा सद्री भनेर पनि चिनिन्छ है। साद्री भाषाको चाहिँ यिनले बोल्छन्, यो कुरा तपाईँले याद गर्नुहोला। अब अर्को छ लेप्चा जाति भनेर भनिन्छ। लेप्चा जाति अथवा लेप्चे जाति भनेर पनि चिनिन्छ है, लेप्चे भनेर पनि चिनिन्छ, लेप्चा भनेर पनि चिनिन्छ। यिन चाहिँ विशेष गरी इलाम क्षेत्रमा बसोबास गर्छन् है। इलाम क्षेत्रमा बसोबास गर्ने जाति। यिनलाई चाहिँ कञ्चनजङ्घालाई चाहिँ यिनले पूजा गर्छन् है, कञ्चनजङ्घालाई पुज्ने जाति भन्छन्। र मरेपछि चाहिँ मरेको मान्छेको शिरलाई चाहिँ कञ्चनजङ्घातर्फ फर्काएर के अरे पारेर गाड्ने चलन चाहिँ यिनीहरूको रहेको छ भनेर भनिन्छ। अनि अर्को के छ त? केटी माग्न दिँदा सहनशीलता नाप्ने भनेर भनेको छ। यो सहनशीलता नाप्ने भनेको के हो त? सिस्नाले हान्ने झ्याम कि झ्याम। तपाईँहरू बिहा नगर्नु होला यिनीहरूसँग। यिनले चाहिँ तपाईँहरू केटी माग्न जाँदाखेरि के गर्छन्? सिस्नाले हान्छन्। यो कतिको बलियो छ, यसले छोरी पाल्न सक्छ कि छैन, आँट्छ कि छैन भनेर चाहिँ के गर्छन् त? सिस्नोले हान्ने चलन रहेको छ। अथवा सहनशीलता जाँच गर्ने कि यो कतिको बलियो छ भनेर चाहिँ जाँच गर्ने चलन रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। अनि त्यो पछाडि अब एउटा जातिको बारेमा बाँकी रह्यो कि भन्ने छ है। ठिक छ, एउटा जाति बाँकी रहेको रहेछ, हायु भन्ने जाति बाँकी छ। हायु जाति चाहिँ उपत्यकाबाट पूर्वतिर बसोबास गर्ने भनेर भनिन्छ है। यिन चाहिँ विशेष गरी चाहिँ कहाँ बस्छ, यिनको बसोबास कहाँ छ भन्दाखेरि चाहिँ रामेछापमा रहेको छ है। रामेछापमा रहेको छ, सिन्धुलीमा रहेको छ, रामेछाप, सिन्धुली। अनि अर्को के छ? काभ्रे पलाञ्चोक, काभ्रेमा चाहिँ यिनको बसोबासहरू रहेको छ। विशेष गरी रामेछाप, सिन्धुली अथवा उपत्यकादेखि पूर्वका ठाउँहरूमा चाहिँ यिनको बसोबास रहेको छ। यिनलाई चाहिँ किराँत धर्महरू मान्ने गर्दछन् र आफूलाई चाहिँ अङ्काबाट आएको मान्छन्, के ए लङ्काबाट आएको मान्छन् भनेर चाहिँ भनेको छ। यिन चाहिँ आफू लङ्काबाट आएको मान्छन् र यिनले चाहिँ किराँत धर्म चाहिँ किराँत धर्मको चाहिँ यिनले फलो गर्छन् भनेर चाहिँ भनेको छ है त। अब त्यो कुराहरू भयो है, एकैछिन वेट गर्नुहोस् त। यो कुराहरू भयो है। हायु अब एउटा जाति कसको बारेमा छुटेको जस्तो लाग्यो है। त्यो छुटेको जातिहरू कतैबाट किताबबाट हेर्नु होला है साथीहरू। म अगाडि बढ्छु। अब अति सीमान्तकृतको 12वटा जातिहरूको बारेमा मैले तपाईँलाई भनिदिनुपर्छ है। अब अति सीमान्तकृतका 12 जातिहरूको बारेमा कुरा गरौँ है। एकैछिन वेट गर्नुहोस् त। अब यो अति सीमान्तकृतका 12वटा जातिहरू छ। यो 12 जातिहरूलाई तपाईँले कसरी याद गर्नुहुन्छ त्यो आफ्नो तरिकाले बनाउनु होला है। अब 12 जातिहरूका चाहिँ अन्तिम जातिहरू चाहिँ सजिलै छ, आफै याद गरिन्छ। के अरे माझी बोटे दनुवार धनुषा झाँगर सतार। माछे के अरे माझी बोटे दनुवार के अरे धानुक के अरे झाँगर सतार। यो सजिलो छ, लास्टका चाहिँ सजिलो छ। अगाडिको चाहिँ तपाईँले के भनेर याद गर्नुहुन्छ तपाईँ आफ्नो तरिकाले बनाउनु होला है। अब अगाडिका चाहिँ चारवटा, अगाडिका छवटा, पछाडिको चाहिँ गीतको आधारमा अथवा लय मिलिहाल्छ। माझी बोटे दनुवार धानुक झाँगर सतार, सजिलो छ, यो कुरा तपाईँले याद गर्नु होला है त। अब यो के छ, लो के अरे लोथुथामी के अरे बोटे, लोथुथामी बोटे चेपाङ, सतार माझी बोटे दनुवार झाँगर सिताङ के अरे सितार भनेर छ। अब यो कुरा तपाईँले सूत्र अब आफ्नो तरिकाले बनाउन सक्नुभयो है। यो कुराहरू भयो। अब तपाईँलाई चाहिँ यहाँनिर मैले कति कति जातिहरूको बारेमा लेखेको छ, कति चाहिँ मैले लेखाइदिनु पर्ने छ है। त्यो लेखाइदिनु पर्ने कुनै छ भने म लेखाइदिन्छु। जम्मा जम्मी 12वटा जातिहरू चाहिँ रहेका छन् है। एउटा माथिको एउटा छुटेको छ, कुन छुटेको छ त्यो हेरेर एकचोटि किताबबाट सार्नु होला है त। अब हामी यो लोमी जातिको बारेमा कुराकानी गर्न जान्छौँ है। अब यो लोमी जातिको कुरा गर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ यो चाहिँ सङ्खुवासभामा बसोबास गर्ने जाति हो है। सङ्खुवासभामा बसोबास गर्ने जाति हो। यो चाहिँ घरमा जेठी छोरी छँदै विवाह गरे घर छोड्नुपर्ने, छोरी होइन कि श्रीमती, के भएको छ यार यो साथीहरू, यस्तो टाइपिङ मिस्टेक भएको छ, यसलाई अन्यथा नलिनु होला है। यो छोरी होइन श्रीमती हो। घरमा चाहिँ जेठी श्रीमती हुँदा हुँदै विवाह गरेको क्रममा चाहिँ श्रीमानले घर छोड्नुपर्ने चलन रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। र मरेको मान्छेलाई चाहिँ यहाँ के भनिन्छ त, पिम्बु भनेर, के अरे कहाँ मरेको मान्छेलाई भएको छ यो टाइपिङ साथीहरू यस्तो मिस्टेक भएको छ, यो मैले के सोचेर टाइप भएको हो, यो के भएको हो, यो मैले बुझ्नै सकेको छैन। यसमा चाहिँ के अरे मुखियालाई भनेको छ है, मुखियालाई भनेर भनेको छ, याद गर्नु होला है। यो मुखियालाई हो है। मुखियालाई चाहिँ के भनिन्छ, मुखियालाई चाहिँ पिम्बु भनेर चिनिन्छ है।
मुखियालाई चाहिँ पिम्बु भनेर चिनिन्छ। यो मरेको मान्छे यो के टाइपिङ भएको छ यो छोडिदिनुहोस् है, यो मैले कहाँको कहाँबाट के टाइपिङ गर्दाखेरि कहाँ आएको, यो कहिले कसो अटो करेक्सन अथवा केही फिचरहरूको कारणले अथवा टाइपिङ गर्दाखेरि कहिले कसो मिस्टेक हुन्छ, यो कुरा तपाईँले नहेर्नु होला है त। के अरे मुखियालाई चाहिँ के भनिन्छ? पिम्बु भनेर चिनिन्छ है, यो कुरा तपाईँले याद गर्नु होला। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो घर छोड्नेको कुराहरू भने होइन, विवाह गरे घर छोड्नु पर्ने भने, अनि यिनलाई चाहिँ कारचोट भनेर पनि चिनिन्छ है त। यिनलाई चाहिँ कारचोट भनेर चिनिन्छ है, कारचोट भनेर चिनिन्छ। यो कुरा तपाईँले याद गर्नु होला है त। यो कुरा भयो। अब म अगाडि बढ्छु है त। अर्को जाति कुन छ त? थुदाम भन्ने जाति छ। थुदाम जाति विशेष गरी ताप्लेजुङमा बसोबास गर्ने जाति हो है। अब ताप्लेजुङमा बसोबास गर्ने यो चाहिँ अरू योभन्दा पनि विशेष गरी के छ भन्दाखेरि चाहिँ यो सङ्खुवा सभाको है, सङ्खुवा सभाको चाहिँ थुदाम भन्ने गाउँमा चाहिँ यिनी बसोबास गर्छन् भनेको छ है। थुदाम भन्ने गाउँमा चाहिँ यिनीहरू बसोबास गर्छन्। यिनको बारेमा अरू केही पनि लेखेको छैन, तर म तपाईँहरूलाई यहाँ लेखाइदिन्छु है त, रोक्नुहोस्। यिनको बारेमा तपाईँले अरू कुराहरू पनि जान्नुपर्छ, जस्तो कि यिनको पुरोहितलाई पनि पिम्बु नै भनिन्छ है, पुरोहितलाई पिम्बु नै भनिन्छ। पुरोहितलाई के भनिन्छ त? पिम्बु भनिन्छ। पुरोहितलाई पिम्बु भनिन्छ। अर्को के छ त? यिन चाहिँ विशेष गरी जडीबुटी सङ्कलन गर्ने है, जडीबुटी सङ्कलन गर्ने है, जडीबुटी सङ्कलन गर्ने। अनि अर्को के भनिन्छ त? यिनलाई चाहिँ धुप बनाएर धुप बनाउने है, धुप बनाउने। यिनले चाहिँ जडीबुटी सङ्कलन गर्ने र धुप बनाएर चाहिँ यिनले चाहिँ के गर्छन् त? बनाएर चाहिँ तिब्बतमा चाहिँ बेच्ने गर्दछन्। यो भयो थुदामको बारेमा है, थुदामको बारेमा। थुदाम त छ नि होइन र, सङ्खुवा सभाको थुदाम भन्ने गाउँमा चाहिँ यिनी बसोबास गर्छन् भनेर चाहिँ तपाईँले याद गर्नु होला। यो कुराहरू भयो, यो भयो थुदामको बारेमा। अर्को हाम्रो रहेको छ थामीको बारेमा भएको छ। थामी चाहिँ रामेछाप, सिन्धुपाल्चोक, दोलखा आदि ठाउँहरूमा चाहिँ यिनी बसोबास गरिन्छन्। यिनलाई चाहिँ तामिन भनेर पनि चिनिन्छ है, तामिन ए तमानी भनेर चिनिन्छ भनेको छ है। यो मलाई अलिकति कन्फ्युज लाग्यो हो कि होइन, एकचोटि याद गर्नु होला है। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अरू के छ त? यो महिलामा म के गरौँ या, के टाइप आएको छ यो महिला होइन, यो मङ्सिरमा मात्रै हो है। हाँसो लाग्यो मलाई, थाहा थियो कि यस्तो भएको छ भनेर चाहिँ थाहा थियो। मङ्सिरमा मात्रै केटी हेर्न जाने जाति हो। मलाई गाल नगर्नु होला, यो किन यस्तो भएको छ मलाई थाहा छैन है। यो मङ्सिरमा मात्रै केटी हेर्न जाने हो है। यहाँ चाहिँ विश्वकर्मालाई कुलदेवताहरू मान्छन्। यिन चाहिँ मरेपछि शङ्ख बजाउँदै मलामी जाने। मेरो कसम यो नोटहरू छिटो बनाउने चक्करमा चाहिँ के भएको छ पुरै छोडिदिनु है, यो खासमा यो होइन। सरी है साथीहरू, यस्तो मिस्टेक भएको छ। अब तपाईँहरू मेरो नोट मात्रै लिनुभयो भने तपाईँलाई के हुन्छ हालत तपाईँको भन्नुहोस् त। खासमा चाहिँ यो के हो भन्दाखेरि चाहिँ यो मरेपछि चाहिँ सम्झनामा, मरेपछि चाहिँ सम्झनामा के हो त? चौतारो बनाउने है, चौतारो बनाउने भनेर चिनिन्छ। कहाँ मरेपछि शङ्ख बजाउने या, कति हाँसु यार। आज आफैले आफैलाई देखेर हाँसिरहेको छ। र यिनलाई चाहिँ अर्को पनि भनिन्छ, अर्को पनि भनिन्छ यो तमानी भनेर। यो याद नगर्नुहोस्, यो होइन, खासमा यो पनि टाइपिङ मिस्टेकै भएको हुनसक्छ। खासमा यो चाहिँ के भन्दाखेरि चाहिँ यो सम्पत्ति थामेर बस्ने जाति भनिन्छ है यिनलाई चाहिँ है, सम्पत्ति थामेर बस्ने, जतिसुकै दुःख पीडा भए पनि यिनले चाहिँ सम्पत्ति थामेर बस्छन्। त्यही भएर पनि यिनलाई थामी थामी भनेको हुनसक्छ है। जतिसुकै गाह्रो जतिसुकै साह्रो परे पनि आफ्नो धन सम्पत्ति चाहिँ यिनले थामेर बस्छन्। त्यही कारणले गर्दा यिनलाई के भनिन्छ त? थमानी जाति भनेर चाहिँ भनिन्छ। यो कुरा तपाईँले याद गर्नुहोला। अनि अर्को रहेको छ चेपाङ जातिको बारेमा। म चेपाङको बारेमा हेर्दै जान्छु है त, चेपाङको बारेमा भनिदिन्छु है। मकवानपुर तथा गोर्खामा यिनले बसोबास गर्छन्। यिनले चाहिँ आफूले आफूलाई प्रजा भन्न रुचाउँछन् है। र यिनलाई चाहिँ प्रजा भनेर चाहिँ कहिलेदेखि भन्न थालिएको त? 2034देखि चाहिँ यिनलाई प्रजा भनेर पनि दर्जा दिन थालिएको, यो कुरा याद गर्नुहोला। अनि यिनीहरू चाहिँ मङ्गलबार मात्रै केटी हेर्न जान्छन्। अहिले यहाँ फेरि मङ्गलबार चाहिँ केटी हेर्न जान्छ भनेर लेख्न बेर छैन, फेरि मङ्गलबार मात्रै केटी हेर्न जाने हो है। टाइपिङ के मरेपछि शङ्ख बजाउने भनेर भएको छ। म सम्झी सम्झी हाँसो लाग्छ। आज राति पनि म सपनामा सायद यही सम्झेर हाँसु होला। अनि के अरे दाइजोमा चाहिँ चिउरीको बोट दिने भनेको छ, ठिक छ है। यो दाइजोमा चाहिँ चिउरीको बोट दिने जाति भनेर पनि चिनिन्छ। यो चाहिँ आफ्नो छोरीलाई दुःख सुख नपरोस् भनेर चाहिँ दाइजो दिँदाखेरि चाहिँ चिउरीको बोट दिइन्छ। अनि केटाकेटीको चाहिँ टाउको ठोकाएर विवाह गर्ने चलन चाहिँ यसमा रहेको छ। यो कुराहरू भयो है चेपाङ जातिको बारेमा। अब चेपाङ जातिको बारेमा अरू कुराहरू पनि होला है, अरू कुरा पनि छ। मुख्य चाड चोनाम है। मुख्य चाड भनेको चाहिँ मुख्य चाड के हो त? चाड भनेको चाहिँ चोनाम हो, मुख्य चाड चोनाम। अनि पुरोहितलाई चाहिँ पाँडे भनेर चिनिन्छ है, पुरोहितलाई चाहिँ पाँडे भनेर चिनिन्छ, पुरोहितलाई पाँडे भनेर चिनिन्छ। अनि भाषा चाहिँ खाम्ची हो है, भाषा चाहिँ खाम्ची हो, भाषा खाम्ची हो। अनि यिनले चाहिँ सबैभन्दा बढी मन पराउने भनेको चाहिँ चमेराको मासु है, चमेराको मासु यिनले बिल्कुलै मन पराउँछन् है। चमेराको मासु मन पराउने भनेर चाहिँ तपाईँले याद गर्नुहोला। यो चेपाङ जातिको बारेमा भयो है त। चेपाङ जातिको बारेमा पनि यति कुराहरू तपाईँले विशेष गरी याद गर्नुहोला। अर्को छ माझी जाति भन्ने छ है। अर्को छ माझी जाति। पहाड तराई के अरे पहाड तथा तराईका नदीहरूमा चाहिँ माछा मारी जीविकोपार्जन गर्छन् यिनीहरूले है। माझी जाति है, माछा मार्ने जाति भनेर पनि चिनिन्छ। विवाह अघि दुलहीलाई के अरे डोलो डालीभित्र राखेर कुलतले उपदेश दिने भनेको छ। के हो यो भन्न खोजेको? यो होइन, यहाँनिर पनि टाइपिङ मिस्टेक भएको छ। विवाह अघि दुलालाई चाहिँ के भित्र दुलालाई चाहिँ हात खुट्टा बाँधेर है, यो कुरा याद नगर्नु होला। यहाँनिर मेरो टाइपिङ यस्तो भएको छ भन्ने मलाई लागिरहेको थियो, किनभने यो टाइपिङ चाहिँ मैले गरेको होइन है। यो विवाह अघि चाहिँ यो टाइपिङ मैले गरेको होइन है, खासमा यो टाइपिङ गर्दाखेरि यस्तो हुन्छ भनेर मलाई थाहा थियो है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ विवाह अघि के हो भन्दाखेरि चाहिँ दुलाहरूलाई हात खुट्टा बाँधेर है, विवाह अघि दुलालाई हात खुट्टा बाँधेर चाहिँ उपदेश दिइन्छ कि यसमा उपदेश दिइन्छ है। यो भयो यिनीहरूको काम के भनिन्छ त कुरुमबतले भनेको छ है। यो कुरुमबतले उपदेश दिने भनेर भन्नु होला है। कुरुमबतले चाहिँ उपदेश दिने भनेर भनिन्छ है। यो कुरा तपाईँले याद गर्नुहोला। विवाह अघि दुलहीलाई उपदेश दिने। अनि इष्ट देवता अथवा कुल देवताको रूपमा चाहिँ यिनले भीमसेनलाई चाहिँ मान्छन्। अनि यिनले चाहिँ लाडी पूजा गर्ने भनेर चाहिँ भनेको छ। यो लाडी पूजा फागुनमा हुन्छ है। यो कुरा पनि याद गर्नुहोला। लाडी पूजा चाहिँ फागुनमा गर्छन्, यो कुरा तपाईँले याद गर्नुहोला है त। यो भयो हाम्रो माझी जातिको बारेमा। अर्को छ दनुवार भन्ने छ। यो चाहिँ काभ्रे सिन्धुली बाँके बर्दियामा बसोबास गर्छन् है। काभ्रे र सिन्धुलीमा पनि बसोबास गर्छन्, यो कुरा याद गर्नुहोला। काभ्रे र सिन्धुलीमा बसोबास गर्ने, यो कुरा याद गर्नुहोला। अनि अर्को के छ त सलेसको पूजा गर्ने भनेर भनिन्छ। सलेस के अरे सलेस नाच नाच्ने भनेर पनि भनिन्छ, सलेसको पूजा गर्ने। अनि छोराको विवाहमा बुबा जन्ती नजाने भनेको छ। छोरीको विवाह, छोरा हो है, छोरी भएको छ, यो छोराको विवाहमा चाहिँ बुबा जन्ती नजाने भनेको छ। अनि कान्छो छोरो मात्रै क्रिया बस्ने भन्ने चाहिँ यसको चलन रहेको छ। यो कुरा पनि तपाईँले याद गर्नुहोला। यो भयो दनुवार जातिको बारेमा। अब छ धानुक जाति होला, मलाई जहाँसम्म लाग्छ धानुक जाति छ। धानुक जातिको कुरा तपाईँ गर्नुहुन्छ भने चाहिँ यिनलाई चाहिँ के अरे मण्डल पनि भनेर चिनिन्छ है, मण्डल अथवा नण्डल भनेर पनि चिनिन्छ, यो कुरा याद गर्नुहोला। अनि यिनी चाहिँ धानको काम गर्ने जाति भनेर पनि चिनिन्छ। यिनीहरू चाहिँ पहिला धनुषको काम गर्थे रे, अनि पछि गएर धानको काम गर्न लागेका भन्ने पनि छ है। यिनलाई चाहिँ भनिन्छ पहिले धनुषलाई चाहिँ धनुष लडाइँ गर्ने व्यक्ति भनेर पनि चिनिन्छ। अनि यिनी चाहिँ लवकुशका, आफूलाई चाहिँ लवकुशको सन्तानहरू मान्छन् यिनले। यो भयो धनुष जातिको बारेमा। अनि अर्को छ झाँकडी भनेर भनेको छ है, झाँकडी जातिको कुरा छ। मोराङ सुनसरीहरूमा चाहिँ बसोबास गर्छन् र दुलाले दुलैलाई चाहिँ सिन्दुर साटासाट गरी विवाह गर्ने भनेको छ। सिन्दुर हालेपछि विवाह हुन्छ, मलाई थाहा थियो कि यो यस्तो मिस्टेक हुन्छ भनेर। सिन्दुर साटासाट है, सिन्दुर साटासाट गरी यो जारी विवाह होइन, गरी विवाह गर्ने है।
साटासाट गरी विवाह गर्ने भनेको छ। यो टाइपिङ यस्तो अटो करेक्सनको कारणले गर्दा यो नेपाली किबोर्ड अथवा मोबाइलमा टाइप गर्दाखेरि यस्तो हुन्छ कि ल्यापटपमा टाइप गर्न यो मैले छुट्याएको थियो, त्यही भएर आजभोलि चाहिँ मोबाइलमा छिटो लाग्छ, त्यही भएर यस्तो मिस्टेक हुन्छ कि। सो यो कुराहरू भयो। दुलादुलैलाई के अरे दुलादुलैले सिन्दुर हालेपछि चाहिँ सिन्दुर चाहिँ साटासाट गरी विवाह गर्ने चाहिँ चलन रहेको छ यो केसमा चाहिँ झाँगर जातिमा। र यसको चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ यिनीको भाषा चाहिँ नेपालमा एउटा मात्र यस्तो भाषा छ जो चाहिँ द्रविड भाषा परिवारबाट आउँछ है त। यिनले चाहिँ द्रविड भाषा बोल्छन् है, द्रविड भाषा बोल्ने अथवा द्रविड भाषा परिवारको भाषा बोल्ने भनेर तपाईँले याद गर्नुहोला। यो भयो हाम्रो झाँगर जातिको बारेमा। अनि त्यो पछाडि अर्को हाम्रो के हुनसक्छ, सतार जातिको बारेमा भएको छ। सतार जाति चाहिँ अब भाषा चाहिँ यिनको सन्ताल हो, यो कुरा याद गर्नुहोला। भाषा है सन्ताल भाषा यिनी बोल्छन्। सन्ताल भाषा चाहिँ आग्नेय भाषा परिवारदेखि आउँछ है, याद गर्नुहोला है। आग्नेय भाषा परिवारदेखि चाहिँ आउँछ, यो कुरा याद गर्नुहोला है। अनि यो झापा मोराङ सुनसरीमा चाहिँ यिनीहरू बसोबास गर्छन्। आँगनमा के अरे आँगनमा बाबरी फुलको बोट यिनले रोप्ने गर्दछन् भनेर भनेको छ है। अनि मरेपछि शरीर के अरे शरीरमा बेसार दलेर कुखुराको चल्लासँग गाड्ने भनेर भनेको छ, यो ठिक छ। मरेपछि शरीरमा बेसार दलेर कुखुराको चल्लासँग गाड्ने यिनको चलन रहेको छ। ससुरा मर्दा पनि बुहारी पनि विधवा हुने चलन नियम परम्परा रहेको छ, यो कुरा तपाईँले याद गर्नुहोला। र यिनी चाहिँ सतार जाति चाहिँ महत्त्वपूर्ण दसैँ नाच चाहिँ नाच्छन् है यो है। दसैँ नाच को नाच्छ भन्दाखेरि चाहिँ अब याद गर्नुहोला, दसैँ नाच पनि नाच्छन् यिनीहरू है। दसैँ नाच सतार जातिहरू नाच्छन्। यो कुराहरू भयो सतार जातिको बारेमा। अनि अब चाहिँ एउटा यहाँ चाहिँ अब यहाँ तल छैन होला है, डाइरेक्ट हामी सीमान्तकृतमा छौँ। यसमा चाहिँ अरू एक दुईवटा जातिहरू पनि छन्, त्यसको बारेमा पनि म तपाईँलाई लेखिदिन्छु है। पहिले एकैछिन वेट गर्नुहोस् त। एउटा बरामो भन्ने जाति छ, यो कुरा तपाईँलाई थाहा छ कि छैन, मैले तपाईँलाई भनेको थिएँ अघि है। यो बरामो जाति त हाम्रो यताको होइन र कताको हो? त्यो जताको भए पनि तपाईँहरूले यो क्लासिफिकेसन आफै गर्नु होला है। म यो छुटेका जातिहरू लेखिदिन्छु है। यहाँनिर छुटेका भनेर चाहिँ मलाई थाहा छ, यो छुटेको छ है, यो कुरा याद गर्नु होला। यो चाहिँ धादिङ तथा गोर्खामा बसोबास गर्छन् है, धादिङ र गोर्खामा चाहिँ यिनी बसोबास गर्छन् है, धादिङ र गोर्खामा बसोबास गर्ने। अनि के अरे अर्को के छ त, यिनको चाहिँ कुलदेवता वायुलाई मान्छन् है, कुलदेवता वायुलाई मान्छन्, यो कुराहरू छ। अनि मगरसँग यिनको संस्कृति चाहिँ मगरसँग मिल्छ भनेको छ है, मगरसँग मिल्ने संस्कृति है, मगरसँग मिल्ने संस्कृति यिनको रहेको छ। यो कुरा बामोर जातिको बारेमा यति कुरा तपाईँले याद गर्नु होला है त। यो बामोर जाति यो छुटेको रहेछ है, यो छुटेको जाति हो, यो कुरा याद गर्नु होला। अनि यहाँ टाइपिङमा चाहिँ अरू कुराहरू पनि छुटेको छ एक दुईवटा जातिको बारेमा, त्यसको बारेमा पनि म तपाईँलाई छोटकरीमा लेखिदिन्छु अनि अगाडि बढ्छु है त म। अब यसमा चाहिँ छुटेको जाति अर्को के हुनसक्छ भन्दाखेरि चाहिँ म यहाँनिर कोठो बनाएर लेखिदिन्छु, सजिलो होला तपाईँहरूलाई। सो अर्को छुटेको जाति भनेको चाहिँ बोटे जाति छुटेको छ है, बोटे जाति छुटेको छ। बोटे जातिको कुरा तपाईँ गर्नुहुन्छ भने चाहिँ डुङ्गा खियाएर डुङ्गा चलाउने जाति है, डुङ्गा खियाएर आफ्नो जीविका उपार्जन गर्छन् है, डुङ्गा चलाउने जाति। अनि अर्को भनेको छ बसोबास चाहिँ यिनको भित्री मधेसको भागमा चाहिँ यिनी बसोबास गर्छन् है, मधेस र तराईको भागमा चाहिँ, तराईको भागमा बसोबास गर्ने है। यो कुरा तपाईँले यति कुरा तपाईँले एटलिस्ट याद गर्नु होला यो बोटे जातिको बारेमा। अब अर्को जाति पनि छ यहाँ, हाम्रो अर्को जाति पनि छ, अर्को जातिलाई म यहाँनिर कोठो बनाएर लेखिदिन्छु। अर्को जाति के छ त? अर्को जातिको कुरा गर्नुहुन्छ भने सियार जाति छ है, सियार जाति रहेको छ। सियार जातिको कुरा तपाईँहरू गर्नुहुन्छ भने चाहिँ यिनको बसोबास कहाँ रहेको छ त? सियार जातिको बसोबास कहाँ छ तपाईँलाई थाहा छ? थाहा छ भने कमेन्ट गर्नुहोस् त। सियार जातिको बसोबास चाहिँ गोर्खा जिल्लामा रहेको छ है, गोर्खा जिल्लामा यिनको बसोबास रहेको छ भने अनि यिन चाहिँ बौद्ध धर्मावलम्बीहरू मान्छन् है, बौद्ध धर्म मान्छन्। अनि यिनको चाहिँ यिनलाई चाहिँ चुम्बा पनि भनेर चिनिन्छ है, यिनलाई चाहिँ चुम्बा भनेर चिनिन्छ, चुम्बा भनेर चिनिने। यति कुरा तपाईँले याद गर्नु होला है त। मैले यहाँनिर लेखिदिएको छु हेर्नुहोस्, यो बोमेर जातिको बारेमा, यो उता माथिको जाति हो, अनि यो दुईवटा जातिहरूको बारेमा यहाँनिर भयो। अब अर्को छ सीमान्तकृत, जुन चाहिँ 21वटा जातिहरू छन्। सीमान्तकृतका 21वटा जातिहरू, सीमान्तकृतका 21वटा जातिको कुरा गर्नुहुन्छ भने 7वटा जाति चाहिँ हिमाली जातिहरू छन् है, 7वटा हिमाल जाति, 6वटा पहाडी, अनि 2वटा चाहिँ के छ त, 2वटा भित्री मधेस र 6वटा चाहिँ हाम्रा के छन् त, छवटा जातिहरू चाहिँ हाम्रा तराईमा रहेका छन् भनेर चाहिँ मैले तपाईँलाई भनिदिएँ। तराईमा छवटा जातिहरू छन्, यो कुरा तपाईँले याद गर्नु होला है त। यो कुरा यो अनि एउटा चाहिँ यसमा छुटेको छ, यो चाहिँ के छुटेको छ भन्दाखेरि चाहिँ एउटा जाति छुटेको छ रामथारू भन्ने है। रामथारू भन्ने चाहिँ छुटेको छ। मैले चाहिँ यसमा चाहिँ देखेको थिएँ, यसमा पनि मिस्टेकहरू छ, त्यो मिस्टेकहरू म सुधार्छु है। यहाँनिर पहिला चाहिँ म केही जातिहरूको बारेमा लेखिदिन्छु अनि त्यो पछाडि चाहिँ अगाडि लेखेका कुराहरू हेरौँला है त। सबैभन्दा पहिला तपाईँले यहाँनिर एउटा जातिको बारेमा याद गर्नु पर्यो है। त्यो जाति रहेको छ हाम्रो मुगाली जाति है। मुगाली जातिको बारेमा तपाईँले याद गर्नुहोला। मुगाली जाति चाहिँ मुगुमा बसोबास गर्ने है, मुगुमा बसोबास गर्ने। अनि यिनको बारेमा अरू कुरा गर्नुहुन्छ भने चाहिँ बौद्ध मान्छन्, यिनीहरू चाहिँ बौद्ध धर्म मान्छन् है, बौद्ध धर्म मान्ने मुगाली जातिको बारेमा है। अनि अर्को के छ त, अरू कुन छ भन्दाखेरि चाहिँ अरू चाहिँ बालुङ भन्ने जाति छ है। बालुङ जाति, बालुङ जातिको कुरा गर्नुहुन्छ भने चाहिँ शेर्पासँग संस्कार मिल्ने है, संस्कार शेर्पाको जस्तो संस्कार। अनि यिनी चाहिँ ताप्लेजुङमा बसोबास गर्छन् है, ताप्लेजुङमा यिनी बसोबास गर्छन्। अनि अर्को के छ त, अर्को हाम्रो एउटा रहेको छ, अर्को हाम्रो रहेको छ, अर्को हाम्रो छ ताप्के गोला भन्ने छ है। ताप्के गोला भन्ने छ। ताप्के गोलाको बारेमा तपाईँले याद गर्नुहोला। ताप्ले गोलाको कुरा गर्नुहुन्छ भने ताप्लेजुङमा बसोबास गर्ने है, ताप्लेजुङमा यिनी बसोबासहरू गर्छन्। अनि अर्को यिनको बारेमा बौद्ध धर्म मान्छन् है, बौद्ध धर्म मान्छन्। अनि यिनको चाहिँ संस्कार कस्तो छ, संस्कार चाहिँ लिम्बूको जस्तो छ, संस्कार लिम्बूको जस्तो छ, लिम्बूको जस्तो छ। अनि अर्को के छ, अर्को हाम्रो कुनै हुनसक्छ, अर्को हाम्रो डोल्पो जातिको बारेमा, डोल्पो जातिको बारेमा त मैले लेखेको छु, जसलाई मलाई जहाँसम्म लाग्छ ए ताप्ले गोलाको के अरे ताप्ले गोलाको बारेमा त मैले लेखेको रहेछु होइन। अरू कुनै छुटेको छ भने म लेखिदिन्छु है लास्टमा, अनि म हेर्दै जान्छु। अरू कुनै छुटेको छ भने लेखिदिन्छु। ताप्ले गोला ताप्लेजुङमा भइहाल्यो, बौद्धसँग संस्कारहरू मिल्ने, यसको बारेमा यहाँनिर लेखिदिइसकेँ है त। अब डोल्पोको बारेमा, डोल्पा जिल्लामा बसोबास गर्ने नामबाटै थाहा भइहाल्छ है। मरेपछि काटेर चरालाई खुवाइन्छ, लासलाई टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउने, अनि विवाहको भोज गराउँदा भ्यागुताको मासु अनिवार्य हुने भनेर भनेको छ। यो भ्यागुताको हो र साथीहरू, भ्याकुरको है, यो भ्यागुता होइन भ्याकुरको हो है। भ्याकुरको मासु चाहिँ अनिवार्य हुनुपर्ने भनेर भनेको छ। अनि बहुपति प्रचलनमा रहेको छ, बहुपति प्रथाको प्रचलन यसमा रहेको छ। अनि घन्टी चाहिँ माथि उत्तानो बनाएर यिनले बजाउँछन् है, यो कुरा पनि याद गर्नु होला है। घन्टी उत्तानो पारेर बजाउँछन् है यिनी, पारेर बजाउने जाति भनेर पनि यिनलाई चिनिन्छ। यो कुराहरू भयो डोल्पो जातिको बारेमा। अब अर्को एउटा जातिको बारेमा छ है, अर्को जातिको बारेमा पनि छ, त्यो कुरा पनि तपाईँले याद गर्नुहोला है। अर्को जाति कुन हुन्छ हाम्रो एउटा छुटेको, लोर्के जाति। लोर्के जाति पनि यहाँ छुटेको छ होला टाइपिङमा है, लोर्के जाति पनि छुटेको छ, यहाँनिर लेखिदिन्छु म है। लोर्के जाति छुटेको छ। लोर्के जातिको बारेमा तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ यिनी चाहिँ हिमाली जिल्लामा बसोबास गर्छन् है, हिमाली जिल्लामा बसोबास गर्छन्। अनि यिनको संस्कृति चाहिँ के कस्तो छ, तिब्बतको जस्तो संस्कृति छ है, तिब्बतको जस्तो संस्कृति छ है, तिब्बतको जस्तो संस्कृति यिनको रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। अहिले हामीले पढ्दैछौँ सीमान्तकृत जातिको बारेमा। अब हामी सुनुवार जातिको बारेमा हेर्न जान्छौँ है त। सुनुवार जातिको बारेमा अब हामी हेर्छौँ। सुनुवारबारे भोटमा के अरे सुनुवार चाहिँ सुनुवारले बोल्ने भाषी चाहिँ भोट बर्मेली भाषा परिवारबाट आउँछ है, भोट बर्मेली भाषा परिवारबाट आउँछ। यो भयो सुनुवार जातिको। पूर्वी नेपालमा यिनीहरू बसोबास गर्छन्। यिनमा चाहिँ धेरै नाचहरू प्रचलनमा छन्, विशेष गरी चण्डी नाच भयो, सेलो नाच भयो, अनि के अरे मेसेरानी नाच पनि छ होला होइन, मेसेरानी नाच पनि भन्छ होला है, अर्को पनि छ है, मेसेरानी नाच भन्ने पनि छ जस्तो लाग्छ मलाई है, हो कि होइन एकचोटि हेर्नु होला। अनि यिनले चाहिँ किराँत धर्महरू मान्छन् है त, किराँत धर्म मान्छन् भनेर भन्नु होला।
यो कुरा तपाईँले याद गर्नुभयो। यो भयो सुनार जातिको बारेमा। सुनार पछाडि चाहिँ अर्को छ भुजेल जातिको बारेमा छ। भुजेल चाहिँ अब बागलुङको भुजी अनि तामाखोला आसपास र तामाखोलाको आसपासको क्षेत्रमा के अरे उत्पत्ति भएका अथवा त्यतातिर बस्ने भनेर पनि भनिन्छ। यिनलाई चाहिँ घरती भनेर चिनाउने भनेको छ हो र साथीहरू? यो हो कि होइन एकचोटि कन्फर्म गर्नु त। यो थुरुप के अरे थर्पु भनेको छ, यो थर्पु चाहिँ होइन, तर यो घरती हो कि जस्तो मलाई लाग्छ है। हो कि होइन एकचोटि कन्फर्म गर्नु होला साथीहरू है। एकचोटि कन्फर्म गर्नुहोस् त साथीहरू, हो कि होइन यो? एकचोटि तपाईँ कमेन्टमा कन्फर्म गरिदिनुहोस् त, यो हो कि होइन? यिनलाई घरती भनेर चिनिन्छ र हो कि होइन? हेर्नुहोस् त, मलाई थाहा छैन है साँच्ची, मलाई वास्तवमा यो घरती भनेर चिनाउँछ अथवा चिनाउँदैन त्यो थाहा छैन। भुजेल जाति घरती भनेर चिनाउने भनेर भनेको छ, हो कि होइन एकचोटि कन्फर्म गरिदिनु होला है साथीहरू। हो भने ठिक छ, होइन भने म कमेन्टमा नोटमा सच्याइदिन्छु। अनि यो दुरा भन्ने छ, यो टाइपिङ चाहिँ धेरै मिस्टेक भएको रहेछ है। ताप्लेजुङ के अरे लमजुङ क्षेत्रमा बसोबास गर्ने, लमजुङको दुरा डाँडोमा यिनीहरू बसोबास गर्छन् भनेर भनेको छ। केटी माग्न जाँदाखेरि चाहिँ दहीको ठेकी लगेर जाने भनेको छ। केटी माग्न जाने बिचमा चाहिँ एक दही ठगे के अरे ठेकी एक ठेकी दही लगेर जाने भनेको छ। यो कुरा ठिकै छ है, गलत छैन। अब यो चाहिँ विवाहमा चाहिँ सम्धिको झगडा यसमा होइन, होइन। त्यो अरू के छ यसमा चाहिँ? अर्को एउटा प्रथा रहेको छ, यो ढुङ्गा फाल्ने प्रथा है। ढुङ्गा फाल्ने प्रथा, हाम्रो सर्टफुट भन्ने हुन्छ नि, छेलो फाल्ने भन्छ नि, त्यस्तै प्रतियोगिता रहेको छ बल प्रदर्शन गर्नको लागि है त, प्रतियोगिता रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। अब तामाङ जातिको बारेमा अब हामी हेर्छौँ है त। तामाङ जाति एकदमै धेरै विषयवस्तुहरू छन् तामाङ जातिमा। यो चाहिँ विशेष गरी उपत्यकादेखि पूर्वका जिल्लाहरूमा चाहिँ यिनीहरू बसोबास गर्छन्। सिन्दुर नलगाउने जाति भनेर पनि यिनलाई चिनिन्छ, याद गर्नुहोला है त। मरेपछि घेवा गर्ने भनेर भनिन्छ है। मान्छे मरेपछि चाहिँ घेवा गर्ने जाति भनेर पनि चिनिन्छ। 108वटा बत्तीहरू बालिन्छ यो घेवा गर्दाखेरि है, एकचोटि याद गर्नुहोला यसलाई। अनि सेलो खेल्ने अथवा डम्फु बजाउने भनेर पनि भनिन्छ, सेलो खेल्ने र डम्फु बजाउने। अनि कुन देवतालाई चाहिँ ल्याहा भनेर चिनिन्छ, अनि ल्याहा भनेर चिनिन्छ। अनि पुरोहितलाई चाहिँ घे भनेर चिनिन्छ भनेको छ। पुरोहितलाई के भनिन्छ त? बोन्पो भनेर पनि चिनिन्छ। अनि घे भनिन्छ, मे भनिन्छ है। कसैले घे भन्छन् रे है, कसैले मे भन्छन् रे है, अनि कसैले चाहिँ मे मे पनि भन्छन् होला है। यो के हो एक्ज्याक्ट एकचोटि हेरिदिनु होला है। घे भनेर चाहिँ पुरोहितलाई चिनिन्छ भने बन्पो चाहिँ यिनको के हो त? बन्पो भनेर पनि चिनिन्छ पुरोहितलाई। अनि माघको 15मा चाहिँ लोसारहरू यिनले मनाउँछन् है, सोनाम लोसार मनाउँछन् विशेष गरी है। यो कुरा पनि याद गर्नु होला। तामाङहरूले चाहिँ सोनाम लोसार मनाउँछन्। सोनाम लोसार है, माघको 15 गते यिनले चाहिँ सोनाम लोसारहरू मनाउँछन्। अनि त्यो पछाडि तपाईँ कुरा गर्नुहुन्छ भने धार्मिक स्थललाई घ्याङ भनेर चिनिन्छ। अनि बस्नेलाई चाहिँ तामसालिङ भनेर चाहिँ चिनिन्छ भनेर भनेको छ। यो कुरा तपाईँले याद गर्नु होला है त। अब अर्को रहेको छ हाम्रो कुमाल जाति। कुमाल भनेको चाहिँ अब माटोको भाँडाकुँडाहरू बनाउने भनेर तपाईँलाई थाहा छ है। माटो कुमाल भनेको के हो त? माटोको भाँडाकुँडा बनाउनेलाई चाहिँ हामी कुमाल भनेर चिन्छौँ र यो कुमाल जाति पनि यही नै हो। माटोका भाँडाकुँडा बनाउने जातिलाई चाहिँ हामी कुमाल जाति भनेर चिन्छौँ। यिनीहरू धादिङ दोलखा जिल्लामा चाहिँ बसोबास गर्छन् भनेको छ। र विवाहसम्ममा चाहिँ सम्धि सम्धिको झगडा हुन्छ है। यिनमा चाहिँ विवाहमा चाहिँ सम्धि सम्धि बिच कुटपिट हुन्छ, हानाहान, कस्तो मजा हुन्छ होला है त्यस्तो विवाहमा। तपाईँहरूलाई पनि गर्न मन छ यस्तो विवाह है, सम्धि सम्धिको कुटपिट के हेर्ने कम मजा हुन्छ होला। तराईको कुराहरू छ। तराईमा चाहिँ अब तनहुँमा बसोबास गर्ने भनेको छ। अब नयाँ वर्षमा नयाँ आगो बालेर पुरानो आगो निभाउने भनेर पनि भनिन्छ। यो कुरा याद गर्नुहोला। यो भयो तराई भाषाको बारेमा। अब त्यो पछाडि थारू जातिको बारेमा छ है। भित्री मधेसमा बसोबास गर्ने, विवाहमा दुलैले बिसको प्याल लिएर विवाह गर्ने भनेको छ। यो के हो खासमा हो र? बिसको पाला होला, प्याल भनेको छ, यो बिसको पाला हो। बिसको पाला लिएर विवाह गर्ने भनेर के अरे दिएर चाहिँ बिदाई गर्ने भनेको छ। यो के हो खासमा? मैले यो बुझेन साथीहरू, यो भन्न खोजेको के हो यो मैले बुझेन, एकचोटि कन्फर्म गर्नु होला। हुन चाहिँ हो यस्तै यस्तै के संस्कार चाहिँ छ है। यो के को पाला दिएर चाहिँ बिदाई गर्ने भनेको छ। यो बिसको लेखा रहेछ यहाँ, बिसको हो र साथीहरू? एकचोटि कन्फर्म गरिदिनुहोस् त, मैले एकचोटि यो बुक हेरेको छैन। अनि यसमा चाहिँ भनेको छ भित्तामा चाहिँ कोरेको चित्रलाई चाहिँ मौका भनिन्छ भनेर भनेको छ। यो चाहिँ क्वेसनमा बार बार सोधेको छ है। मोखा भनेर चिनिन्छ, यो मौका होइन मोखा हो, यहाँ टाइपिङ मिस्टेक भएको छ है। मोखा भनेर चिनिन्छ है, अथवा मोरवा हो कि मोखा हो, म यसमा पनि कन्फ्युज छु, एकचोटि हेरिदिनु होला, म धेरै कन्फ्युज छु।
यहाँ टाइपिङ मिस्टेकको कारणले गर्दाखेरि आफूले बुझेको कुराहरू पनि हो कि होइन जस्तो लागिहाल्छ के। सो यो कुराहरू भयो। अनि के अरे बढार नाच भनेको छ, लट्ठी नाच भनेको छ, अनि यो विभिन्न नाचहरू नाच्छन् भनेर भनेको छ थारू जातिहरूमा चाहिँ। यो मोखा हो कि के हो, मोखा हो कि मोरवा हो, एकचोटि कन्फर्म गरिदिनु। मलाई जहाँसम्म लाग्छ यो मोखा हो। अनि यी नाचहरूको बारेमा याद गर्नु होला। माघी पर्वमा चाहिँ यसले माघी पर्वमा चाहिँ नयाँ वर्षको रूपमा मनाउँछन् है, नयाँ पर्वको रूपमा मनाउँछन् है। यो कुराहरू भयो। अनि पुरोहितलाई चाहिँ भर्रा भनेर चिनिन्छ भनेको छ है। कुल देवता चाहिँ देवगण भनेर के अरे कुल देवता देवगण मान्ने भनेको छ। यो कुल देवता देवगण हो है, कुल देवतालाई देवगण मान्ने भनेको छ। अनि यो पहिरनमा लगाउने चाँदीको गहनालाई चाहिँ के भनिन्छ भनेर भनेको छ, चाँदीको गहनालाई चाहिँ हाँसुली भनेर भनिन्छ भनेको छ है। यो हाँसुली भनेर भनेको छ, ठिक छ। यो चाँदीको गहनालाई हाँसुली भनिन्छ, ठिक छ। अब अर्को जाति हाम्रो रहेको छ है। अब अर्को लास्टमा छ, अब कोचे र राजवंशी छ। कोचे र राजवंशीमा सर्ट सर्ट तपाईँहरूलाई भनिदिन्छु है। झापा मोराङमा यिनीहरू बसोबास गर्छन् है। डङ्गुवा प्रथा मान्छ भनेको छ है। यो के टाइपिङ भएको छ कि यो होइन, यो चाहिँ डङ्गुवा प्रथा मान्ने हो है। डङ्गुवा प्रथा मैले प्रथामा तपाईँलाई पढाएको थिएँ नि, डङ्गुवा प्रथा हो। यो चाहिँ राजवंशीहरूले मान्छन्, कोचेहरूले मान्छन्। अनि भक्काली पर्व यिनीहरूले मनाउँछन् भनेको छ। के छ त? ए म साँच्ची रिस उठ्यो यार, अब त आफै गर्नु पर्ला, यो भएन अरूलाई दिन है। यो भक्का भक्की के रे, भक्का के रे, हुक्का हुक्की पर्व है यो है, हुक्का हुक्की पर्व भनेर भनिन्छ है। यो कुराहरू याद गर्नु होला। केटी पक्षलाई विवाहमा चाहिँ, केटा पक्षलाई चाहिँ विवाहमा कालो मोसो दोलिदिने भनेको छ। इस, केटा पक्षलाई हो है यो केटा पक्षलाई चाहिँ विवाहमा कालो के टाइप भएको छ, कालो गुन्द्री ओछ्याएर स्वागत गर्ने भएको छ। यो भोइस टाइपिङ, गुगल भोइस टाइपिङको कमाल हो कि यो खासमा। म के भनौँ यो खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ केटा पक्षलाई चाहिँ विवाहमा है, विवाहमा कालो मोसो है, कालो मोसो दल्ने चलन चाहिँ रहेको छ भनेर भनिन्छ केटा पक्षलाई है। अनि अरू के छ, अरू के छ यसको बारेमा? बोल्ने भाषा चाहिँ ताजपुरिया भन्ने छ, ताजपुरिया भाषा बोल्छन्, प्रकृतिको पूजा गर्ने जाति भनेर पनि भनिन्छ, ठिक छ यो कुराहरू। अनि अर्को के छ त हाम्रो? ताजपुरिया भनेर रहेछ अर्को जाति है, प्रकृतिको पूजा गर्ने, झापा मोरङमा बसोबास गर्ने भनेर भनेको छ। यो कुराहरू ठिक छ, यति कुराहरू हो। अनि गन्काई जाति भनेको छ, गन्काई चाहिँ अब कन्काई नदीको किनारमा बसोबास गर्छन् यिनीहरूले। अनि यिनीहरू चाहिँ शङ्करको वा ठाकुरलाई पुज्ने भनेर भनेको छ है, शङ्कर वा यो शङ्कर अथवा ठाकुरलाई पुज्ने भनेको छ, झापा मोरङमा बसोबास गर्ने, यो पनि ठिक छ। अनि अर्को छ धिमाल जाति भनेको छ है, मधेसको लिम्बू भनेर यिनीहरूलाई चिनिन्छ, ध्यान दिनुहोला, मधेसको लिम्बू सुपारी विवाह गर्ने चलन चाहिँ यिनीहरूमा रहेको छ है, सुपारी विवाह गर्ने झापा मोरङमा चाहिँ यिनीहरू बसोबास गर्छन् है, झापा मोरङमा चाहिँ यिनीहरू बसोबास गर्छन्, यो कुरा याद गर्नुहोला। अनि राता पारा के अरे पासार भन्ने जाति छ है, यो कहाँबाट राता पासार भन्ने जाति आयो, कहाँबाट के आएको त? यो राता पासार होइन, यो खासमा के हो भन्दाखेरि राणा थारू हो। यो गुगल भोइस टाइपिङ गरेर यस्तो भएको छ, हेर्नुहोस् त, राणा थारू, यो राणा थारू है, यो राता पासार भनेको छ, यो याद गर्नु होला, राणा थारू हो। कैलाली कञ्चनपुरमा यिनीहरू बसोबास गर्छन्। भारतको राजस्थानको थार मरुभूमिबाट आएको भन्ने मानिन्छ। होलीलाई चाहिँ यिनले अलि डिफ्रेन्ट काइन्ड अफ डिफ्रेन्ट तरिकाले चाहिँ मनाउँछन्। महिलाले लगाउने पहिरनलाई चाहिँ घाघर अथवा आगिया अथवा ओढनी भनेर चिनिन्छ भनेर भनेको छ। अनि 2077 जेठ 2 गते जनजातिमा सूचीकृत गरिएको हो यो जातिलाई। यो कुराहरू छ। अब यो सुविधाको कुराहरू म यिनी अन्तिममा गरिदिन्छु। अनि छुटेका, अब यहाँ तपाईँलाई छुटेको चाहिँ के के छ म त्यो सर भनिदिन्छु है त। एउटा चाहिँ पहरी जाति छुटेको छ है। यो कुराहरू यो छुटेका जुन जातिहरू छ नि यहाँ आफै लेख्नुहोस् त, मेरो पेनले पनि डिस्टर्ब गर्यो। किताबहरू हुन्छ तपाईँसँग, किताबहरूमा हुन्छ है। पहरी जाति भयो, यो फ्री जाति भन्ने भयो। फ्री जाति भनेको चाहिँ अब यो हामी यो कानच्याथेका जोगीहरू भन्छौँ नि, हो तिनलाई चाहिँ हामी यो फिरै भनेर भनिन्छ है, फिरै जाति भनेर भनिन्छ। यी दुईवटा छुटेका छन्, यिनलाई चाहिँ योगी भनेर चिनिन्छ है, योगी भनेर चिनिन्छ। अब यो पहरी जाति कहाँ बसोबास गर्छन्? ललितपुर अनि काभ्रेमा चाहिँ बसोबास गर्छन्, काभ्रेमा बसोबास गर्छन्, बौद्ध धर्म मान्छन् यिनले, बौद्ध धर्म मान्छन् भनेर तपाईँले यति कुरा याद गर्नुहोला। अनि संस्कृति चाहिँ नेवारसँग, यिनको संस्कृति नेवारसँग मिल्छ है, नेवारसँग संस्कृति मिल्छ, नेवार संस्कृति यिनीहरूको मिल्छ है, यो कुरा भयो। अनि फेरि जातिको बारेमा चाहिँ तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ सिन्धुपाल्चोक मकवानपुरमा चाहिँ यिनीहरू बसोबास गर्छन् है त, है सिन्धुपाल्चोक र मकवानपुरमा, सिन्धुपाल्चोक र मकवानपुरमा यिनीहरू बसोबास गर्छन्। अब यो सुविधा के अरे सुविधा वञ्चित जातिहरूको बारेमा भनेको छ है, यिनीहरूको बारेमा तपाईँहरूले चाहिँ अब यहाँनिर राख्दिनँ चाहिँ मैले राखिदिएको छु है। अब सुविधा वञ्चित भनेर भनेको छ, तिन गाउँले भनेको छ मुस्ताङ, अनि यो तिन गाउँले ढोकुरी प्रथा, अनि मार्फाली भनेको छ मुस्ताङको मार्फा वरिपर बस्ने, अनि मुख्य चाड चाहिँ पाली रहेको छ। शेर्पाको बारेमा पूर्वको मान्छे शेर्पालाई भनेर चिनिन्छ है। अनि यिनको बारेमा चाहिँ अब सोलुखुम्बुमा बसोबास गर्ने, मरेपछि देउबा जपेर के अरे घोप्ट्याउने भनेको छ। अब यो 12 गाउँले भन्ने छ। अब यिन जातिहरूको बारेमा गुरुङ तमु यसको बारेमा चाहिँ म भनिदिन्छु। घाटुनाथ नाच्ने, सोरठीनाथ अनि अथवा पुतपुते नाच नाच्ने भनेको छ। यो पुतपुते हो र के टाइपिङ भएको छ, मलाई साँच्ची डर लाग्यो है अहिले चाहिँ मलाई डर लाग्यो साँच्ची, यदि वास्तवमै त्यही हो भने पनि गलत छ कि जस्तो लाग्न थालिसक्यो अहिले चाहिँ। सो यसको बारेमा तपाईँले हेर्नु होला है, यो के हो, यो टाइपिङ मिस्टेक हो कि के हो, एकचोटि हेर्नु होला। अनि मरेपछि चाहिँ एकछिन रोक्नुहोस् त, म एकचोटि यो हेरेरै भनिदिन्छु, अहिले फेरि यहाँ गडबड भयो भने तनाव हुन्छ। एकैछिन वेट गर्नुहोस् है साथीहरू, के हो यो खासमा। मेरो नाक किन यस्तो धेरै एकदमै धेरै एलर्जी भइरहेको छ कि नाकमा, किन आज धेरै समय बोल्यो कि यस्तै भइहाल्छ आफैबाट। धेरै समय बोलेपछि यो नाकमा समस्या आउँछ किन हो खासमा है। राणा थारूको बारेमा मैले भनिसकेँ, 3 गाउँले 12 गाउँले अनि मार्फेली भने शेर्पा भए, अनि ब्यासीको बारेमा भयो कि भएन, भएको छैन होला। अनि गुरुङको बारेमा भनेको छ है, गुरुङको बारेमा मैले भनेको छु, गुरुङकै बारेमा भन्न छु होइन मैले। यिनी चाहिँ गण्डक क्षेत्र वरिपरि बसोबास गर्छन् भनेर भन्नु याद गर्नु होला है। गण्डक क्षेत्र वरिपरि यिनीहरू बसोबास गर्छन् भनेर भन्नु होला। अनि यो पुरपुरी हो कि पुतपुते नाच हो, यो यादको एकचोटि ध्यान दिनु होला है। यिनी चाहिँ अब मरेपछि अर्जुन गर्ने भनेर भनेको छ यहाँनिर है। यो मरेपछि चाहिँ यो अर्जुन गर्ने भनेर भन्छन् है। अर्जुन हो कि अर्जुन हो कि अर्जुन हो, यो अर्जुन होला, ए अर्जुन होइन कि, मरेपछि आर्गुन गर्ने भनेर याद गर्नु होला है। मरेपछि चाहिँ आर्गुन गर्ने, आर्गुन गर्ने, गण्डक क्षेत्र वरपर बसोबास गर्ने। पुस 15 चाहिँ यिनले लोसार मान्छन् है, नयाँ वर्षको रूपमा लोसार मनाउँछन् यिनीहरूले। भित्ते चित्रलाई चाहिँ पुरानी भनेर चिनिन्छ, छ कि छैन? पुरोहितलाई चाहिँ के अरे भित्री चित्रलाई पूर्ति होइन पुरानी भनेर चिनिन्छ है, पुरानी भनेर चिनिन्छ। अनि यो पुरोहितलाई के भनिन्छ त, पुजारीलाई के भनिन्छ? ह्याब्रे भनेर चिनिन्छ, ह्याब्रे भनेर चिनिन्छ। यो कुरा तपाईँलाई थाहा छ। अनि अरू केही छ? नवरान के अरे न्वारानलाई चाहिँ छेवार भनेर चिनिन्छ, छ कि छैन यसमा? न्वारानलाई चाहिँ के भनिन्छ? छेवार भनिन्छ, छेवर के छेवर, छेवर भनेर चिनिन्छ। यो कुराहरू याद गर्नु होला। महिला लगाउने कुन्नी चोलो, अनि केटालाई दिने वा के अरे स्याउनो, अनि केटालाई दिने फोर्नो भनेर भनिन्छ। यो कुराहरू भयो। अनि अरू छ मगरको बारेमा छ है, गण्डकको वरपर बसोबास गर्ने, ए मण्ड के अरे मगर गण्डक क्षेत्रको वरपर दुलै भित्र आउँदा के अरे दुरै भित्र आउँदा रगत कुचिल्दै भित्र आउने भनेर छ, छ कि छैन यसमा? दुलै भित्र आउँदा रगत कुल्चेर है, रगत कुल्चेर भित्र्याउने, रगत कुल्चेर भित्र्याउने भनेर याद गर्नु होला। अनि यसमा चाहिँ सोरठी मारुनीहरू आदि आदि नाचिन्छ, तपाईँलाई थाहा छ। कौडा नाच्ने चरण पनि छ, छ कि छैन यसमा? कौरा नाच्ने, मारुनी नाच्ने भन्ने छ। अनि पुरोहितलाई चाहिँ भुसाल भनेर चिनिन्छ, हो कि होइन? हो साथीहरू। मनोकामना अनि बुढा सुब्बा अनि आम्लेख देवी होला होइन, म पुजारी राख्ने संस्कृतिहरू रहेको छ भनेर भनेको छ। यो कुरा तपाईँले याद गर्नु होला। लिम्बूको कुराहरू छ। लिम्बूमा चाहिँ अब पूर्व नेपालमा बसोबास गर्छन्, विशेष गरी पूर्वका 5 थर ताप्लेजुङहरूमा, इलामहरूमा चाहिँ यिनीहरू बसोबास गर्छन्। अनि के अरे जन्म र मृत्युमा चाहिँ बन्दुक पड्काउने भनेर भनेको छ हो र।
भनेर लेखा रहेछ है, हो कि होइन एकचोटि कन्फर्म गरिदिनु होला। अनि किराँत धर्मावलम्बीहरू हुन्, यिनी चाहिँ किराँतीहरू हुन् है, यिनी चाहिँ किराँती धर्मावलम्बीहरू हुन्, यो कुरा याद गर्नु होला है। अनि त्यो पछाडि चाहिँ मन्थुक के अरे मन्थुक ग्रन्थ चाहिँ यिनको प्रमुख ग्रन्थ हो भनेर भनिन्छ। मन्दुक ग्रन्थ भनेको छ। मलामी र जन्तीमा चाहिँ बन्दुक पड्काउने भनेर भनेको छ। मान्छे मर्दा अथवा जन्मिँदा चाहिँ बन्दुक पड्काउने, धान नाच र केलेक नाच भनेको छ। यो कुराहरू तपाईँले याद गर्नु होला है त। अब जिरेल भन्ने छ, इष्टदेवी चाहिँ पाथिभराको रूपमा लिइन्छ है, पाथिभरालाई चाहिँ इष्टदेवीको रूपमा मान्छन्। पुरोहितलाई चाहिँ नक्सो भनेर चिनिन्छ, पुजारीलाई चाहिँ। अनि दोलखा रामेछापमा यिनीहरू बसोबास गर्छन् भनेको छ। अनि यति कुराहरू छ। राईको बारेमा छ, पूर्व पहाडी जिल्लाहरूमा बसोबास गर्ने, चान्डी नाच चाहिँ यिनीहरू नाच्छन् है। ठिक छ। यिनी चाहिँ मुन्दुक यिनको, अनि उधौली उभौली पर्व है, उधौली उभौली पर्व लेखेको छ कि छैन है, उधौली उभौली पर्व यिनीहरूले मनाउँछन्। अनि पुरोहितलाई चाहिँ दोको भनेर चिनिन्छ है। यो भयो। दुलालाई चाहिँ कालो छाता ओढाउने, दुलालाई कालो छाता ओढाउनु पर्ने यिनीहरूको चलन रहेको छ। अब उन्नत जातको कुरा गर्नुहुन्छ भने चाहिँ अब उन्नत जातमा चाहिँ दुईवटा जातहरू छन् है। अब छन्दाक र ह्यावल भन्ने छ, यो कुराहरू तपाईँ आफै हेर्नुहोला। उन्नत जातमा चाहिँ नेवार छ, अब नेवारको बारेमा तपाईँहरू थाहा छ है, यहाँ लेखिएको छ कति कति छन् हेर्नुहोला। अनि थकाली जाति छ, थकालीमा चाहिँ अब मुस्ताङको कोखमा अनि ठाकुर के अरे ढिकुर प्रथा रहेको छ भनेर भनेको छ। अब चाहिँ यो आदिवासी जनजातिको के अरे भौगोलिक अनुसार 60 जना, 60 होइन 61वटा हो। 61वटामा चाहिँ अब यहाँनिर के के छ हेर्नुहोला। अनि पुरोहितको, तिनीहरूको पुरोहितको बारेमा यहाँनिर लेखिदिएको छ हेर्नुहोस्। विभिन्न जात र तिनीहरूको पुरोहितको बारेमा यहाँनिर लेखिदिएको छ सबै कुराहरू है। अनि पुरोहितको बारेमा यहाँनिर लेखिदिएको छ सबै कुराहरू। अनि केही नाचसँग केही समुदाय र नाचहरू, अनि चर्या नाच, घाटु नाच, टेम्पा नाचहरू भनेको छ। यो कुराहरू तपाईँहरू सबैले आफै हेर्नुहोला है। अनि यो रोदी, बाह्रमासे नाचहरू यिनी सबै लेखिदिएको छ। अनि विभिन्न जातहरूका उपनामहरू पनि यहाँनिर लेखिदिएको छ है, विभिन्न जातहरूका उपनाम लेखिएको छ। अब भोलिको सेसनदेखि चाहिँ हामी यो भाषा भाषीको बारेमा कुराकानी गर्छौँ र यी कुराहरू तपाईँ सबै आफै हेर्नुहोला है, हेर्नुहोस्। अब यो स्क्रिनसट गर्नुहुन्छ भने स्क्रिनसट गर्नुहोस् है, यो कुराहरू भयो। अब यो समुदायका नाचहरू पनि यहाँनिर लेखिदिएको छु, हेर्नुहोला है त। र पुजारीहरूको बारेमा पनि यो कुराहरू भयो। सो यति थियो आजको सेसन है। एकदमै धेरै म थाकिसकेँ, भिडियो पनि एकदमै लामो भयो होला है, आज त 1.5 घन्टा 1 घन्टा 15 मिनटको भइसकेछ। सो यति नै थियो है आजको लागि। अबको चाहिँ दुईटा अथवा तिनवटा, दुईटा जति सेसनमा चाहिँ म सक्छु। आज के बार हो? आज के बार हो? आज वेडनेसडे भनेपछि बुधबार, बिहिबार र शुक्रबारमा सक्छु। आइतबारदेखि म नयाँ खण्ड सुरु गर्छु है, आइतबारदेखि नयाँ खण्ड सुरु गर्छु। यदि तपाईँहरू कोही नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ आफ्नो साथीहरूमा चाहिँ सेयर गर्न नभुल्नु होला है त। यहाँनिर कसको म्यासेज आएको त्यसलाई रिप्लाई गर्दै थिएँ। ओके, भिडियोलाई चाहिँ सेयर गर्नु होला है आफ्नो साथीहरूमा। अनि यदि कोही नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गर्नु पर्यो। अनि क्लासहरू कस्तो लाग्यो आजको सेसनलाई प्लिज साथीहरू है, मेरो मजाक नउडाउनु होला है। गुगल भोइस टाइपिङमा हुन्छ नि त, त्यो भोइस गरेर टाइप गर्ने कि त्यहीबाट टाइप गरेको मलाई होइन, सरसर्ती एघार ठाउँतिर मोबाइल बहालेर सरसर्ती पढेको कि किताब छिटो छिटो गर्न पल्टेर, किनभने क्लासहरू छिटो लिनु थियो कि। तर मैले सुधारिदिइसकेको छु है, सुधार्न चाहिँ सुधारेको छु मैले, त्यसमा चाहिँ फेरि नभन्नु होला, म धेरै ठाउँहरूमा सुधारिदिएको छु। लास्टमा जुन लास्टको 15 मिनटमा मैले जुन जुन भने तीबाट त्यो धेरै इम्पोर्टेन्ट त नहोला, यदि इम्पोर्टेन्ट छ भने पनि बुकमा हेर्नु होला, बुकमा सबै कुराहरू लेखिदिएको हुन्छ। सो आजको लागि चाहिँ म अब यति नै गर्छु। अर्को सेसनमा हामी भेटिन्छौँ है त, अर्को सेसनमा हामी भेटिनेछौँ। तबसम्मको लागि आजको सेसनबाट चाहिँ म बिदा हुन चाहन्छु है त। ओके साथीहरू, बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।